प्राविधिक मैले ढोक्नु पर्ने?
अन्त झगडा गरेन, झगडा गरेन।
तपाईँको कार्यकर्ता प्राविधिकलाई मैले ढोक्नु पर्ने?
तपाईँ
मैले तपाईँको प्राविधिकलाई ढोक्नु पर्ने?
होइन, तपाईँ उफ्रिनुहोस् चाहिँ
तपाईँको प्राविधिकलाई मैले ढोक्नु पर्ने?
होइन, तपाईँलाई ढोक्छ नि त, तपाईँले ढोक्नु पर्ने त सेलेक्ट गर्ने बोतल राख्दै नमस्कार गर्छ नि त।
मैले के बोलेको त त्यहाँ? मैले के गल्ती बोले त? अनि के मैले गर्नुपर्छ भनेको छु त?
जे प्रक्रिया हो त्यसलाई सहजीकरण गर्ने तपाईँको भूमिका के हो?
मैले के सहजीकरण गर्नुपर्ने थियो?
तपाईँको भूमिका भनेको सहजीकरण गर्ने।
सहजीकरण असार 15सम्मको सम्झौता कटेर 25 पुगेको छ।
तपाईँको भूमिका
25 पुगेर पनि प्राविधिकले 25 गतेसम्म प्राविधिकले हाम्रो कुरा सुन्दैन भने कस्तो खालको सहजीकरण?
भनेको सहजीकरण गर्ने हो, सहजीकरण गर्ने हो। तपाईँको काम थर्काउने होइन, सहजीकरण गर्ने हो।
अनि 25 गतेसम्म पनि काम नगर्दाखेरि थर्काउँछ कि माया गर्छ?
तपाईँको अहिले पनि तपाईँको
पनि घोकिन हाकिम छ भने त तपाईँले कसरी भुक्तानी दिनुभयो? त्यहाँनिर अहिले सन्देश पेलेकोमा कहीँ पुगेको छैन, कहीँ पुगेको छैन। न नाली खनेको छ न जिपिएस पुगेको छ। लु भन्नु त हाकिम साहब, तपाईँले यहाँ सुन्नुहोस् है, म हाकिम साहबलाई प्रश्न गर्छु। लेखालाई पनि ल्याउनु, प्राविधिकलाई ल्याउनु।
एकछिन मेरो अब तपाईँहरू यहीँ
ल तपाईँले गल्ती गरिसकेपछि कारवाही गरेर के गर्नुहुन्छ?
तपाईँहरू के गर्ने भने म बोल्दैछु नि, म क्लियर गर्छु। एकछिन एकछिन, म
त्यो अझै पनि अहिले नै गएर खोतालेर हेर्नु भने कहीँ बिसिली पुग्दैन।
एकछिन एकछिन
माटोको नाली एक ठाउँ क्लियर छैन, अनि कसरी भुक्तानी दिनुभयो त? त्यतातिर जानु नजानु न, भुक्तानीपट्टि जानु भने त म फाइल बोकेर हिँड्छु। ल भुक्तानीतिर जानु भने ख्याल गर्नु हाकिम साहब, परिश्रम हुन्छ, मैले हेरेको छु, काम हुँदै गर्दा पुगेन।
त्यो त परीक्षण हुन्छ त, त्यो त गर्ने त।
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब कति पनि ढिला नगरी सुरु गरौँ न्युज बुलेटिनबाट। भनिन्छ नि, ध्वंस नभई निर्माण हुँदैन, यो विज्ञानको नियम हो। तर ध्वंस भएर पनि पुनर्निर्माण नहुनु चाहिँ विनाशको अवस्था सिर्जना हुनु हो। प्रसङ्ग अनुसार अहिले तेह्रथुमको छत्र गाउँपालिका वार्ड नम्बर 6 सुदापमा छँदाछँदैको सोलिङको ढुङ्गा उक्काएर पुनर्निर्माण गर्ने बहानामा सडक नै अलपत्र बनेको र बजेट नै फ्रिज भएर विनाशको अवस्था सिर्जना भएको छ। उक्त विषयमा वडाका वडा अध्यक्ष महेन्द्र मादेनले छत्र गाउँपालिका अध्यक्षसँगको चर्काचर्की बहसमा टेबल ठोकेको भिडियो सामाजिक सञ्जालमा व्याप्त तमासा बनिरहेको छ। वडा अध्यक्ष मादेनका अनुसार छत्र गाउँपालिका अध्यक्षकै कारण बजेट फ्रिज गराइयो। किन? हेर्नुहोस् दर्शक महानुभावहरू, वडा अध्यक्ष मादेनसँगको यो टेलिफोन संवाद।
त्यसो होइन नि त, कुनै एङ्गलको जवाफै आउँदैन त नि। यसो भन्दा नि जवाफ छैन, उसो भन्दा नि जवाफ छैन, त्यो हुन्छ त? त्यस्तो हुँदैन नि त सागरजी।
त्यही त होइन, यस्तो भयो।
छोरा मान्छे भइसकेपछि, एउटा जिम्मेवारीमा बसेको मान्छे भइसके पछाडि मैले यति गर्न सक्छु है लु हजुर, म यति चाहिँ गरिदिन्छु, अब त्योभन्दा मेरो चाहिँ बाहिरको रह्यो भन्दा के हुन्थ्यो त?
हो हो अब त्यहाँ
छैन हौ, हो किन भन्नु न सागरजी, म मेरो जिम्मेवारीमा यति छ मेरो वडामा, अथवा मैले यतिसम्म चाहिँ गर्न सक्छु, त्योभन्दा माथि चाहिँ कानुनले पनि दिँदैन, म नि गर्न सक्दिनँ, यति चाहिँ गरिदिन्छु भन्दा हुने हो नि त। छैन, केही गरी छैन। अनि
आज फेरि मलाई पनि यो पालिका जाने तपाईँहरू हुनुहुँदो रहेछ, यो विषय मलाई पनि जानकारी भएन।
होइन, यसो सागरजी, मैले पहिलो कुरा के हो भने मैले पार्टीमा नि कुरा चाहिँ उठाएँ, तर साथीहरूले पनि त्यसरी जानु हुँदैन दलगत हिसाबले। सुझावको समुदायले कुरा उठाएको छन्, म आह्वान गर्छु मेरो वडामा डेलिगेसन आउनु, मेरो वडामा डेलिगेसन आइसके पछाडि म पालिका जान्छु, तर मेरो नेतृत्वमा गयो भन्ने तरिकाले हुँदैन, तपाईँहरू आउनुहोस्, मेरो पनि स्पष्ट कुरा बुझ्नुहोस्, पालिका पनि स्पष्ट कुरा बुझ्नुहोस् भन्ने हेतुले गइयो। तर उसले जुन त्यहाँ भन्दै गयो, गर्दै गर्दा त अब मैले त बुझेको छु नि त त्यो भित्री विषय त। है अहिले जसले जेसुकै भने पनि अघि मैले प्रशासनिक अधिकृतले पनि त्यहाँ मैले भने नि त, अहिले नै पनि चिया गफमा भेट भयो, ऊ मेरो सामने नजरै परेन, किन परेन भने उसले यसले बुझेको छ भन्ने छ। तर त्यो हिसाबले मैले त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि अब अलिकति बढी भएर बेसी भएर त्यसमा चाहिँ के भन्नु, अब आवेगमय पनि
होइन, गर्दै जाँदा भन्दै जाँदा त्यहाँसम्म भयो पुग्यो।
होइन, अलिकति आवेगमय पनि नहुने हो किन भन्नु न।
हो हो हो।
त्यो आवेग गराउने मान्छे चाहिँ उहाँ हाँसी हाँसी खुसी अब मजाक गरिरहेछ, मजाक होइन नि त विषयवस्तु त, मजाक हो त विषय। दिएर त्यहाँ चाहिँ समाधानको निम्ति जाँदै गर्दाखेरि लु यसो गर्दा यसो हुन्छ है भन्नुपर्ने ठाउँमा चाहिँ विभिन्न कुराहरू आउँदै गर्दा त हाम्रो मजाक होइन नि त। कसैको भविष्य कसैको जिन्दगीमाथि खेलबाड गर्नु पाइन्छ त? अझ हिजो राम्रो भएको बाटोमा चाहिँ अहिले बिरामी बोकेर स्ट्रेचरमा लाएर चाहिँ उहाँ टुक्रे पुऱ्याउनु पर्ने अवस्था हुँदा त्यसको मजाक त कसले वडा अध्यक्षले पालिका अध्यक्षले बिहोर्नुपर्छ नि त। छत्र गाउँपालिकामा 24वटा योजना टेन्डर लागेर चाहिँ सम्झौता भएको कुरा गर्नु नि, त्यो 24वटा योजना सम्पन्न गराएको भए के हुन्थ्यो त?
त्यो तेलको भाउ महँगो भयो, चाहिँ माथि घन्टीको सरकार भयो, केन्द्र सरकार भन्ने तरिकाले गरेर हुन्छ त त्यहाँ? अनि म्याद थपिएन भन्ने कुरा हुन्छ त? मेरो आपत्ति त्यहाँ हो क्या। तेलको भाउ बढोस्, माथि सरकार घन्टीको होस्, जसुकै होस्, उसले त्यो मतलब राख्ने हो त? सम्झौता भएपछि ठेकदारले घाटा लागोस् घर बेचेर गर्नुपर्छ, किन सम्झौता गरिस् भन्दा भइहाल्छ त।
च्याङलुङ गुफासम्मको सडकको पैसा फ्रिज भएको विषय हो यो।
फ्रिज त भयो त, फ्रिज गराए नि साथीले, भयो भन्दा नि गराए क्या, किनभने
काम कति सम्पन्न भयो?
कसो?
काम नि कति सम्पन्न भयो काम जम्मा?
काम जम्मा अब 60 लाखमा 49 लाखमा उसले टेन्डर पारो, लगभग 11, 11.5 जति भुक्तानी दिएछन् खातामा। प्राविधिक इस्टामेट 12 कति निकाले, करकटी गर्दा 11, 11.5 समथिङ उसले भुक्तानी पायो। तपाईँ आफै सम्झिनुहोस्, 20-25% कति पर्सेन्ट उसले भुक्तानी पायो। अनि ठेकदारले भन्दा अहिले फोन गरेर भन्दा म्याद थप्नुहोस्, म आएर काम गर्छु, मेरो सबै त्यहाँ काम छ भन्छ। माथि गएर बुझ्दाखेरि बजेट म्याद थप्ने गरेको पनि छैन, मिल्दैन भन्नुहुन्छ, घरि मिल्छ भन्नुहुन्छ अध्यक्ष, त्यस्तो त होइन नि त।
अनि आजको कुरामा चाहिँ के भयो त? मिल्छ कि मिल्दैन भन्ने कुरा भयो त आजको कुरामा?
आजको कुरा केही भएन।
भनेपछि बिना निष्कर्ष टुङ्गो लाग्यो।
बिना निष्कर्ष। अन्तिम पिरियडसम्म उहाँले के जवाफै दिन सक्नु भएन। वैकल्पिक अरू केही गर्नु भएन भने पनि टुक्रेबाट च्याङलुङ हिजो चलिराखेको अवस्थामा आज त्यहाँ हिलो नै भएर अटो बाइक कुद्न सक्दैन। कुनै वैकल्पिक चाहिँ एउटा उपाय दिनु न त, अथवा तपाईँले यहाँबाट स्थानीय सरकार भएको हिसाबले ट्र्याक्टर अथवा जेसीबी पठाएर गराउने हिसाबले गर्नु न त भन्दा पनि उहाँले निष्कर्ष दिनु भएन। ठिकै, मैले अन्तिम मिडिया त अब केही गरि नसकेपछि मैले के भने भन्दा ठिकै छ अध्यक्षज्यू, म आवेग आएर पनि केही नहुने रहेछ, केही गर्दा पनि नहुने रहेछ, तपाईँले कुनै निष्कर्ष दिन सक्नु भएन, धन्यवाद भनेर आइयो। अरू के भन्नु।
एकातर्फ उक्त सडक पुनर्निर्माण गर्न पुनः सम्झौता नहुने अवस्था रहेको जानकारी प्राप्त भएको छ भने अर्कोतर्फ छँदाछँदैको सडकको सोलिङका ढुङ्गाहरू उक्काएर त्यहाँका स्थानीयहरूलाई समस्याका सुरुवाती चरणका दिनहरूको चुनौती थपिएको छ। स्थलगत स्थलको घटनाको प्रकृति निहाल्दा उक्त विवादास्पद सडकले धेरै जटिल समस्याहरू निम्त्याइरहेको छ, जस्तै साना विद्यार्थी बालबालिकाहरू हिलोमा भासिँदै स्कुल पुग्नुपर्ने बाध्यता, सवारी साधन आवाजावतमा प्रबल जटिलता, निर्माण कार्यको अवस्थाले नाली अव्यवस्थित भएको हुँदा मानव बस्तीमा बाढी पस्ने र आगामी बर्खायाममा सम्भावित जोखिम बढ्ने समस्या देखा परेको स्थानीयहरू बताउँछन्। जनप्रतिनिधि र ठेकेदारको एक आपसको दोषारोपणका कारण अहिले उक्त निर्माणाधीन सडक अलपत्र अवस्थामा रहेको छ। वडा अध्यक्ष भन्छन् बजेट किन फ्रिज गराइयो, पालिका अध्यक्ष भन्छन् इस्टिमेट भन्दा फरक किन काम गरेको त, ठेकेदार भन्छन् मलाई इस्टिमेट भन्दा फरक ढङ्गको काम लगाइयो। उक्त विषय हालसम्म साबिक बमोजिम विवादास्पद नै रहेको छ। एकैछिन सुनिहालौँ ठेकेदार दिलीप र पालिका अध्यक्ष सन्तोष तिगेला बीचको फोन संवाद।
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार ठेकेदार साहब, दिलीप सर हो?
हजुर हो।
ए, यो हाम्रो के अरे चाहिँ अहिले यहाँ काचाकुचुक पनि आइरहेछ, हाम्रो टुक्रे सुदापको बाटो जुन हामीसँग सम्झौता गर्नुभयो।
हजुर हजुर।
मैले के अरे चाहिँ 23-24 गतेतिर त तपाईँलाई फलोअप पनि गरेकै थिएँ।
हजुर।
24 गते के अरे चाहिँ काम तुरुन्त गएर चाहिँ अगाडि बढाउने भन्ने हिसाबले कुरा पनि मैले तपाईँलाई कार्यकक्षामा पनि भनेको पनि थिएँ।
हजुर।
काम के भएर के अरे चाहिँ सम्पन्न गर्न सक्नु भएन, अलिकति यहाँ प्रश्न पनि उठ्यो क्या।
होइन, यसो भयो, यसो सबभन्दा पहिले कामको नहुने कारण के छ भने तपाईँको सबै मिलाएको थिएँ र गिट्टी पहिला ढलाइ गर्नुको लागि अब गिट्टीहरू बालुवाहरू सबै त्यहाँ स्टक पनि छ, अहिले पनि हेर्नु होला मिक्सर मेसिन नि त्यही छ होइन। तर भइदियो के भन्दा तपाईँको चाहिँ अब ढलाइ गर्दाखेरि के भने ढलाइ गर्नुभन्दा इस्टिमेट भन्दा फरक ठाउँमा काम लाग्यो मलाई। किनभने हामीले काम गर्दाखेरि के थियो भने तपाईँको चाहिँ होइन, काम त अब अध्यक्षले लगाएको नि, वडा अध्यक्षज्यूले पछि के भने कमसेकम सुरसु गर्दाखेरि ढुङ्गा निकाल्ने भन्नुभयो उहाँले होइन।
कसले लगाएको त?
ढुङ्गा निकाल्ने हाम्रो छैन भने त्यही हो गर्ने भन्नुभयो उहाँहरूले होइन। अनि अब इन्जिनियर साहबलाई फोन गर्दाखेरि इन्जिनियर साहब पनि आउनु भयो भने त्यतिखेर अध्यक्ष जाँदा भने त्यति गर्ने भन्ने स्टाइलको कुरो आयो र होला नि त भने ढुङ्गाहरू निकाल्यो।
इस्टिमेटको भन्दा अर्को ठाउँ गर्न लाग्यो।
अर्को ठाउँ हजुर, त्यो अर्को ठाउँ हो त्यो। हाम्रोमा चाहिँ ढुङ्गा निकाल्ने काहीँ पनि बियोक्यमा छँदै थिएन होइन। त्यही पनि अब ठिकै छ, यहाँको सबैजना मान्छन् भने इन्जिनियर मान्छन्, अध्यक्ष मान्छन् भने त हामीलाई के तनाव भएर काम पनि गरियो र अर्को ठाउँ पनि बाटो खोलिदियो उहाँहरूको अर्को ठाउँ, त्यहाँ बाटो ब्लक हुन्छ गर्नु भनेर।
कहाँ गर्न, कसले भनेर गर्नुभएको?
अध्यक्षज्यूले भनेर अर्को त्यो अर्को बाटो दोस्रो बाटो नि राम्रो बनायो नि त मेरो जेसीबी।
वार्ड अध्यक्षले?
हजुर, 3 दिन 4 दिन लाएर धेरै गरियो नि त।
कहाँ माथिल्लो बाटोमा गर्न लायो?
माथिल्लो बाटो गराएको त 3-4 दिन लाएर, सोध्नु न उहाँहरूलाई, स्थानीय सबै थाहा छ त्यहाँ।
अनि माथिल्लो बाटो त तपाईँको साइटै होइन त?
थिएन, त्यही त। अब त्यो बाटो गर्दाखेरि त्यहाँ चाहिँ बाटो ब्लक हुन्छ, अब माथिल्लोमा बनाउनु पर्छ भनेर उहाँले पनि सोचेर राम्रै गरेको होला। अब राम्रै गरेको मैले पनि मेसिनले खोलिदियो। र समस्या के भइदियो भने तपाईँको चाहिँ ग्राभेल, अब ग्राभेल गर्दाखेरि तपाईँ के छ भने त्यहाँ चाहिँ अब ढलाइ गर्दा नहुने स्थिति आयो ग्राभेलले गर्दा, किनभने ग्राभेल छ फेरि ढलाइ फेरि ग्राभेल। मैले भने सुरु एक ठाउँ मात्र ग्राभेल भयो भने त हामी ढलाइ गर्थ्यौँ, गिट्टीवाला लगाएर त्यहाँ राखेको छौँ हामीले। तर अब त्यो स्थिति रहेन। अब उहाँले के भने बिच आधी ग्राभेल आधी ढलाइ आधी ग्राभेल आधी ढलाइ भएपछि ढलाइ पनि हुन सकेन। र ग्राभेल मैले लगभग सबै ओछ्याएको छु। अब त्यो ओछ्याउँदा लास्टमा हामीले सुइसी पिच त्यो के अरे रोलर लाउँदाखेरि अनि मेरो घर अगाडि चाहिँ तपाईँको चाहिँ किन चाहिँ पाइपहरू राख्नु भएन भन्ने कुरा गर्नुभयो।
उहाँको घर अगाडि?
हजुर, उहाँको घर तल स्कुल छेउमा नि त्यहाँको त पाइप थियो अरे कि होइन। अब अहिलेको स्थितिमा के छ भने तपाईँको चाहिँ हामीलाई अहिले तेल बढेको हिसाबले अब पेट्रोलहरू डिजेलहरू सबै बढेको हुनाले काम गर्ने स्थिति थिएन। अनि अब माथिबाट महासङ्घ के तिमीहरूको म्याद थप्छ, टेन्सन नलिई कामहरू नगर्नु भन्ने महासङ्घबाट चाहिँ तपाईँको चाहिँ एउटा उर्जी जारी भएको थियो
कहाँ कोसँग?
होइन, माथि महासङ्घले हामीलाई पठाएको थियो नि त चिठीहरू होइन, थप्छ भनेर भन्यो।
ए, माथि नेपाल सरकारसँगको कुरामा?
नेपाल सरकारसँग तपाईँको चाहिँ वार्ता गर्दाखेरि अब म्याद थप्ने हो अब त्यो भएर भनेर भन्ने कुरा। तर अन्तिमसम्म पोजिटिभ कुरा नआएपछि हामी ल त गरौँ भन्ने हिसाबले गरौँ थाली गरियो लास्ट लास्टमै होइन। तर अब समस्या के भइदियो भने तपाईँको चाहिँ काम गर्दाखेरि प्रत्येक कुरा विवाद, अब जस्तै विवाद मात्रै भयो। अब अध्यक्षज्यूले भनेको यता गरौँ उता गरौँ भने अब कटिङको काम गर्ने कहाँ भनेको ल ढुङ्गा स्टोन धुल कडा ढुङ्गा चाहिँ आयो त्यहाँनिर होइन। अब अनि हामीले सक्दैनौँ, जेसिबीले मात्र गर्ने भन्ने हिसाबको कुरो थियो होइन। हामी त नर्मल काठ माटो मात्र काट्ने थियो, त्यो पनि भएन। अनि तपाईँ 900-1000 मिटर हामीले ग्राभेल हेर्नुहोस् नापतोल गरिसकेको छ। अब त्यो जुन हामीले पेल्ने दिन चाहिँ अध्यक्षज्यू आएर अब अध्यक्षज्यू र इन्जिनियर साहबसँग झगडा परेर मान्छे सब त्यो नगर्ने भनेर नगरिकन आइयो भएको त्यही हो हजुर। अब तर अब के छ भने तपाईँले मलाई म्यासेज थपिदिनु भयो यताउति गरौँ, म फेरि सबै काम त्यही छ मेरो सबै सामान म काम गरिदिइहाल्छु।
होइन, तपाईँले त्यो स्पोर्टमा सामग्री के अरे चाहिँ झार्नु भएको छ भन्ने कुरा आएको थियो, त्यो चाहिँ के हो?
छ, गिट्टी बालुवा सबै छ हजुर।
गिटी बालुवा त्यहाँ राख्नु भएको छ?
गिट्टी बालुवा मिक्सर मेसिन पनि छ।
मिक्सर मेसिनहरू मेसिन औजार त्यहीँ छ?
सबै सबै छ, सबै छ।
होइन, हामीले त मैले जान्ने त के हो भन्दा तपाईँसँग सम्बन्धित म्याद समयभित्रको सम्झौता गरिसके पछाडि म्याद समयभित्र किन काम सम्पन्न हुन सकेन भन्ने हिसाबले मेरो कुरा हो।
सोलिङ गर्ने हो गरेका छन्।
उक्त विषयलाई लिएर नागरिकहरू भन्छन्, व्यापक राजनीतिका कारण हामी हिँड्ने छँदाछँदैको सडक बिग्रियो। बरु पहिला जे जस्तो थियो त्यस्तै नै ठिक थियो, कमसेकम बस त चल्थ्यो, टेम्पो चल्थ्यो, मोटरसाइकल सहज ढङ्गले गुड्थ्यो। तर अहिले बर्खा नलागी पानी नै नपरी सवारी साधनहरू भाँसिन र फस्न थालेका छन्। पर्यटकीय स्थल च्याङलुङ गुफासम्म पुग्ने बाटो नै यस्तो छ, आशा छैन अब बर्खा लागेपछि कुनै पनि गाडी चल्छन् भनेर। अब लागौँ स्थलगत रिपोर्टिङको तथ्यतर्फ, जहाँ स्थानीय नागरिकहरूको गुनासो, राय र प्रतिक्रिया समावेश भएको छ। दर्शक महानुभावहरू,
यहाँ होइन चाहिँ गरे जस्तो गरेर हुन्छ अहिले।
अब अहिले चाहिँ ठेकदारले उहाँ हाम्रो दिलीप रायमाझीले अन्तर्वार्ता हेर्दाखेरि चाहिँ के भन्दैछ भने अब हामीहरूलाई वैकल्पिक बाटो पनि खनिदिनु भनेर हामीलाई 2-3 दिन त्यहाँ अल्मल्यायो भन्ने पनि 3-4 दिन अल्मल्याइदियो भन्ने पनि कुरो आयो।
3-4 दिन
त्यो सत्य तथ्य हो कि होइन, त्यो दिलीप रायमाझीलाई बोलाउँ होइन। अनि ठेकदारलाई पनि जस्तै अब हाम्रो यो के अरे काम लगाउने हाम्रो रबिन पनि हो नि त, ऊ दिलीप भन्दा नि रबिनले चाहिँ जान्दछ
कि भन्दा पनि त बेलुका बेलुका आएर सरर सोरेर पर निस्केर अनि फेरि यहीँ आएर भात खाएर सुतेको होइन
हो त। अब 2-3 दिन चाहिँ कहाँ लाग्यो त?
3-4 दिन लाग्यो कुरा गरेको त्यो केसम्म सत्य छ
लागेको त देखिएन हामीले त। त्यो त अब हाम्रो अध्यक्षलाई पनि राखौँ, त्यो ठेकदारलाई पनि राखौँ, 2-3 दिन कहाँ लाग्यो त्यो पनि जानकारी पाउँ हामीले, उपभोक्ताले पनि थाहा पाउँ न त भएपछि चाहिँ होइन। अब बन्दै हाम्रो यो हाम्रो विकास गर्ने ठाउँमा चाहिँ अहिले आएर विनाश भएको छ। छतरका सबै जनतालाई स्वाभाविक एकमुष्ट रूपमा छतर गाउँपालिकाले हेरेको रहन्छ 6 नम्बरलाई चाहिँ भन्ने कुरो हिजोको अवस्था थाहा पाइयो होइन। अब उहाँले कुरा गर्नुभयो दुईपट्टि उहाँ चौरेनीको चाहिँ दुईपट्टिबाट बन्दै गइसकेपछि बिचमा अलिकति रोकेका कारणले चाहिँ हामीहरू त्यो काम सुरु भइरहेछ भने हाम्रो पनि दुईपट्टिबाटै बनाएको थियो, बिचमा गएर अलिकति ठाउँ त रोकिएको थियो होइन। अब अरू वार्डको चाहिँ बजेट चाहिँ फ्रिज नहुनु अनि 6 नम्बरकै चाहिँ बजेट फ्रिज कसरी भयो त भन्ने हाम्रो माग त्यो थियो। अनि अरू चाहिँ 2 नम्बरका चाहिँ जनता सक्षम अनि 6 नम्बरका चाहिँ असक्षम भए जस्तो पनि बुझियो।
होइन नि, अर्को कुरा त बजेट फ्रिज हुँदै गरेको कुरा जानकारी उहाँहरूलाई हुन्छ।
हुन्छ
त्यसो गर्दाखेरि ठेकदार र के अरे वडा अध्यक्षहरू बिच, नगरपालिका अध्यक्ष बिच बसेर समझदारी गरेर त्यो बजेटलाई चाहिँ राख्नु मिल्छ भन्ने उहाँहरूले आफै भन्दै हुनुहुन्छ।
गरेर
फेरि त्यो काम चाहिँ किन भएन भन्ने कुरो।
त्यो काम किन भएन त? त्यो त्यसरी मिल्थ्यो भने कसरी मिलाउँथ्यो? त्यो पालिकाले तानिदिनु पर्थ्यो र यो कामलाई निरन्तरता दिनु पर्थ्यो।
अनि अर्को
बिचमा यसरी अप्ठ्यारो हामीलाई चाहिँ शास्ति दिनु हुँदैन थियो भन्ने कुरो हो हाम्रो पनि।
अनि मलाई अर्को चित्त नबुझेको कुरो चाहिँ नि, एक भनेको वडाको कुनै पनि टिमलाई जानकारी नदिनु, फ्रिज भएको र बजेट भुक्तानी भएको होइन
नदिनु अनि आम उपभोक्तालाई पनि जानकारी नपाउनु। अनि हाम्रो उपमा पनि टोल कमिटीका मान्छे पनि थिए होला, वार्ड सदस्य थिए होला, वार्ड अध्यक्ष थिए होला होइन। उनीहरूले जानकारी दिनु पर्थ्यो, यसरी उनीहरूले यो बजेट यसरी फ्रिज हुँदैछ, यसरी रोक्न मिल्छ, यसो गरौँ भनेर हामीलाई पाठ सिकाउनु पर्थ्यो।
पर्थ्यो।
त्यसमा हामी पनि मन्जुरी हुन्थ्यौँ होला। त्यो किन जानकारी आएन जनतामाथि चाहिँ? जनतालाई चाहिँ किन जानकारी भएन? खासमा त उनीहरूलाई त्यो ठाउँमा पुऱ्याउनु पनि जनताको हात छ नि त। अनि जनतालाई चाहिँ अहिले आएर चाहिँ ठाउँमा पुगिसकेपछि जनताको चाहिँ मान्यतै भएन नि त।
त्यो हुँदै गर्दा फेरि अन्तिममा एउटा दोष चाहिँ फेरि कसले गर्दा त्यो बाटो फ्रिज भएको अरे?
अब लास्ट टाइममा दोष कसरी आयो? अध्यक्षले को कारणले गर्दा बाटो चाहिँ को अवरुद्ध भयो, रोकियो भन्ने लास्ट टाइम आएर श्रमदान गरौँ भन्ने कुरा आयो।
भनेपछि यो चाहिँ कसले होइन, श्रमदान चाहिँ कसले गरौँ भन्ने खालको कुरा गरे?
अहिले आएर अब हामीले पूर्व अध्यक्षले पनि अब बाटो यस्तो यस्तो भयो, अब लास्ट टाइम अब हामी भोलि चाहिँ श्रमदान गर्न जानुपर्छ भन्ने विषयमा फोन गर्नुभएको थियो।
बजेट फ्रिज भन्ने पनि उहाँबाट सुनेको, तर भ्रम होला भनेको हामीले चाहिँ
बजेट फ्रिज भयो भन्ने कुरो आएपछि आज हामीले चाहिँ त्यो श्रमदान गर्न हामी गयौँ, कोही पनि गयौँ।
पूर्व वडा अध्यक्ष?
हाम्रो चाहिँ एकराज आङखेवाजीले चाहिँ यसरी अब
ए
बजेट फ्रिज भयो,
बजेट फ्रिज भएर गयो भनेर चाहिँ अब स्ट्याटस पनि लेख्नुभयो नि त। स्ट्याटस पनि लेख्नुभयो थियो, हामीले स्ट्याटस पनि हेऱ्यौँ। अनि भोलिपल्ट बाटो चाहिँ अब त्यो श्रमदान गरौँ, गाडी टेम्पोहरू चाहिँ सहज रूपमा जाने अवस्था बनाऊँ भन्दाखेरि हामी चाहिँ कोही पनि गयौँ न।
सोलिङ गरिदियो,
किनभने पहिला टेन्डर परेको बाटो पालिकाले टेन्डर खुलाएको बाटोमा चाहिँ फेरि श्रमदान गर्न जानु, अरू बाटो छैन नि श्रमदान गर्ने भन्ने विषयतिर लाग्यौँ हामी चाहिँ।
गएन फेरि त्यो श्रमदान गर्ने दिन, श्रमदान
भएको बजेट चाहिँ फ्रिज भयो,
भएको बजेट चाहिँ संस्थाले दिएको बजेट चाहिँ फ्रिज गरेर पठाइदिने, अनि आफ्नै गोजीबाट हाले जस्तो गरेर चाहिँ अनि फेरि श्रमदान गरौँ हामी जान कुन चाहिँ रेडी छ त? कोही पनि रेडी छैन नि।
फेरि यसो नि त, श्रमदान गर्न जाने भन्ने दिन पनि फेरि ठेकदारले काम गर्दै थियो, कसरी जानु
त्यो हो त, श्रमदान गरेर भन्दा नि त्यो भनेका दिन पनि भोलिपल्ट आएर सोलिङ गरेको रबिनले मान्छे तपाईँहरूलाई यहाँ सोलिङ गराएको देखिरहेको छौँ फेरि हामीले।
हो त? मैले ढुङ्गा बोकेको होइन,
रामदामीको त्यहाँ तलतिरको पनि त सोलिङ गऱ्यो नि त। त्यो भनेका स्ट्याटस लिएका भोलिपल्ट पनि सोलिङ भइरहेको थियो फेरि काम। मैले पटक पटक फोन गरेर सोद्धा काम हुन्छ भने त काम हुन्छ भनेर अध्यक्षज्यूले पनि भन्नुभयो।
बाटो गरिरहेको थियो।
हाम्रो महेन्द्र काम यसरी रोक्यो।
अब हेर्नु त, तपाईँलाई पनि जानकारी हुन्छ, किनभने तपाईँकोमा ग्रेडरको मान्छे, रोलरको मान्छे, टिफरको मान्छे, जेसिबीको मान्छे सबै तपाईँकोमै बसेको होइन, तपाईँको होटलमा बसेको हो नि त।
यहीँ बसेका हुन्, यहीँ खाएका हुन्।
पैसा चाहिँ भुक्तानी भयो कि भएन होटलको?
पैसा मेरो भुक्तानी भएको छैन।
भनेको होटलमा
56,500 रुपियाँ मेरो बाँकी नै छ दिन मलाई।
56,500 भनेपछि कति समय अवधिसम्म काम गरेको त्यत्रो पैसा पुग्यो?
56,570 रुपियाँ हो। खाना भनेको एक दिनमा 30 जनाले पनि खाएका छन्।
ए
खानाको त्यसरी आएको बिल भनेको त्यसमा पनि उनीहरूलाई मासु भातको खाना खुवाउनु भनेको थियो। अनि यहाँ काम गर्ने प्रायः जेसिबी टिफर ड्राइभरहरूले मासु बिना भात खाँदा रहन्छन्। त्यो भएको कारणले हामीले त्यो दिलीप रायमाझीलाई फोन गर्दाखेरि यसो यस्तो कुरो भन्दा दिलीप रायमाझी यहाँ आएर सुरुमा चाहिँ दुवै टाइम मासु भात खाए, पछाडि चाहिँ उनीहरूले के दिलीप रायमाझी जब यहाँ आइसकेपछि काम स्टार्ट गरेपछि ड्राइभरहरूले नमानेका कारणले बिहान चाहिँ सादा भात खुवाउनु, बेलुका अनिवार्य सितन पनि दिनु र मासु भात दिनु भनेर भन्दा चाहिँ मैले मासु भात रेगुलर खुवाएँ। अहिले आएर मेरो पैसा 56,570 रुपियाँ दिन बाँकी छ। ठेकदारलाई फोन गर्दा हतपति उठाउँदैन,
दिन त दिन्छ होला त्यसो भए
दिन त अब दिन्छन्।
बाटो पनि अलपत्र भयो यता चाहिँ के अरे।
अनि बाटो पनि अलपत्र, यता दिने र लिने रकम पनि अलपत्र।
होइन कि। अब बाटो चाहिँ कस्तो भन्दाखेरि भुक्तानी दिँदै गर्दाखेरि होइन, बाटोको चाहिँ अवस्था हेरेर राम्रोसँग चाहिँ अब गरेर चाहिँ त्यसलाई क्लियर गर्नुपर्ने, अब थोरै क्लियर गर्नुपर्ने थियो त क्लियर गरिदिएर बरु दिएको हुन्थ्यो त।
त्यही त, त्यति धेरै पनि थिएन।
अब त
अब त लगभग लगभग आधीमा धेरै बाटो ग्राभल भइसकेको थियो होइन।
थियो
त बिचमा जुन अप्ठ्यारो बाटो चाहिँ लास्टमा छोडेर गएँ,
त्यो पनि गर्दै गरेको सोलिङ। अब अर्को समस्या कहाँनिर छ भने दाइ, त्यहाँनिर विवाद कहाँनिर आइदियो भन्दाखेरि त्यो सोलिङ मलाई उकाउनु लाग्यो, के अरे सोलिङ उकाउने इस्टामेटै थिएन, त्यो उकाउनु लाग्यो मैले उकाइदिएँ भनेर ठेकदारले बोलो सन्तोष तिकेलासँग वार्ता गर्दा।
गर्दै गरेको सोलिङ। त्यही बोले, त्यही बोले।
तर अन्तिममा चाहिँ अब वडा अध्यक्ष र पालिका अध्यक्षको कुरा बुझ्दाखेरि त्यो ठाउँ ठाउँमा सोलिङ उकाएर बिग्रेकोलाई फेरि सोलिङ लाउने भन्ने कुरो थियो, अनि सोलिङ उकाएर ग्राभेल भन्ने कुरा रहेछ होइन, त्यो रहेछ। अनि त्यहाँ भएको सोलिङको ढुङ्गा गायब भयो।
ढुङ्गा कहाँ लगे थाहा पाइयो?
ढुङ्गा गायब भयो। अब त्यहाँनिर मान्छे मुसिन्छ, गुम्बा बाहेक के ढुङ्गा गायब हुँदाखेरि कहाँनिर गायब भयो भन्दाखेरि पालिकाबाट छुटेको योजना 1 लाख 2 लाखको सानातिना योजनाहरू थियो, त्यहाँनिर ढुङ्गा त्यो ढुङ्गा लगियो।
ती ढुङ्गा गए, ती किन
त्यो होइन, लगेको चाहिँ थाहा पाइयो, थाहा पाइएन?
थाहा
जस्तै कसले लग्यो भन्ने
पलस्तर लग्यो
पाइयो।
कुरा।
एउटा गाडी मेरै ढुवानी थियो, एउटा गाडी लोकमान दाईको थियो, एउटा गाडी सुकारीको जोशी दाईको गाडी थियो। उनीहरूले सानातिना अब त्यहाँ भएको ढुङ्गा
सानातिना बाटोमा शाखाबाट।
त्यो कसको निर्देशनमा त्यो ढुङ्गा उकाइए त?
त्यो चाहिँ निर्देशन चाहिँ अब पालिका र
हामीले बुझेअनुसार पालिका अध्यक्षकै निर्देशनमा यो बाटो भत्काउन लागेको चाहिँ पालिका अध्यक्षले नै भनेको हिजोको मिटिङमा पनि पालिका अध्यक्षलाई हाम्रो अध्यक्षले सोद्धा भत्काउन तपाईँ लाउनुभयो, अब बिगार्दा चाहिँ कसलाई दोष दिने त भन्ने कुरो गर्नुभएको छ हिजोको अवस्थामा।
अनि त्यो ढुङ्गा फेरि राम्रो ठाउँमा प्रयोग गर्ने, सार्वजनिक ठाउँमा प्रयोग गर्ने भने त्यहाँको ढुङ्गा लैजाउँ भनेर ढुङ्गा लग्यो। अब त्यो ठाउँमा फेरि सोलिङ गर्नु पऱ्यो भने ढुङ्गा अर्कै ठाउँमा ल्याउनु पर्ने अवस्था भयो।
छैन छैन, अहिले त्यो सोलिङ गर्ने ठाउँमा त्यो मिसिनरी लगाउनु पऱ्यो भने
अब ती ढुङ्गा त अन्ततिर लाग्यो नि त, होइन त?
लग्यो कि अर्को ठाउँमा लगे, तर सामाजिक कामै लागे। पालिकाको बजेटमा चाहिँ तपाईँको ढुङ्गा नपाएर काम अड्किरहेको अवस्थामा चाहिँ अब ठिकै छ ढुङ्गा छैन समस्या भयो भने त्यहाँ लगेर गर्नुहोस् न भनेर आदेश वडाबाट पनि छोडेका रहेछन्।
गर्छन्।
त्यहाँ लगेर ढुङ्गा सुङ्गा बिछाए, बाटो कम्प्लिट गरे। तर अहिले ती मान्छेहरूले नि अहिले यो बाटोको लागि आवाजमा चाहिँ उल्टो उल्टो कुराहरू उठाउँदै हिँडेका छन् क्या, होइन? उनीहरूले चाहिँ अब सार्वजनिक सम्पत्ति चाहिँ अब लगेर कति अब नाफा निकाले कि होइन, काम बाटो धेरै राम्रो बनाए कि के गरे आफ्नो ठाउँमा छ। तर उनीहरूले यहाँको ढुङ्गा उकाएर लान्छौँ भनेर चाहिँ एउटा उकाएको ढुङ्गा हामी लान्छौँ बाटोमा बनाउनुलाई भनेर त वडाले त छोडिदियो। वडाले छोडिदिइसकेपछि उनीहरूले बाटो बनाए, तर बाटो बनाउँदाखेरि भनेसम्मको बाटो भयो कि भएन भन्ने कुरा चाहिँ अब हामीले मूल्याङ्कन गर्नुपर्ने छ। किन भन्दाखेरि त्यो बाटो ढुङ्गा फुटाउनु नि परेन, टक्क टक्क मिलेको ढुङ्गा फुत्तै निस्किरहेछ।
परेन,
अब त्यो कहाँ त्यहाँ लाने लगाउने, उनीहरूले भन्यो नि हामीले बाटो धेरै राम्रो गर्छौँ भनेर चाहिँ ढुङ्गा लगेको भन्ने कुरा नै सुनियो।
हाम्रो बनेको बाटो बिग्रियो, किनभने यो बाटो हाम्रो ठाउँ ठाउँ मात्रै अवरुद्ध थियो, नभए यो बाटो जतै पानी पर्दा जतै बाढी आउँदा पनि यो अल वेदर गाडी चल्ने
बिग्रियो
अल वेदर हुन्थ्यो, तर अब चाहिँ
बाटो हो। अहिलेको अवस्थामा स्टेजरमा मान्छे बोकेर टुक्रेमा लानुपर्छ, गाडी सम्भव छैन। अहिलेको अवस्थामा गाडी सम्भव छैन, किन पानी स्याहार पर्ने बित्तिकै त्यहाँ जानै सकिँदैन। अब हामीले लास्ट विकल्प भनेको स्टेजरमा मान्छे बिरामी पऱ्यो भने बोकेर टुक्रेसम्म चाहिँ लानैपर्छ। पहिल्यै पुरानै नियम आयो क्या, अब न टेम्पो चल्छ न एम्बुलेन्सै चल्छ यहाँ, अब बस त आउन छोडिगयो।
दाइ त्यो नि दाइ त्यो नि अर्को भन्दा नि ठेकदारले काम सोलिङ काम गर्दै गर्दाखेरिको समयमा पूर्व अध्यक्षले चाहिँ काम गर्ने मान्छेहरूलाई अब लु बजेट फ्रिज भयो, यति लाख पैसा भुक्तानी भइसक्यो, अब बाटो बन्दैन भनेर चाहिँ काम गरेको अगाडि बोल्दै हिँडिरहेछ। उसलाई जानकारी त्यो दिन भयो भने पूर्व अध्यक्ष हाम्रो
कसले बोल्यो त्यस्तो कुरा?
हाम्रो टेकराज आङ्खेवा
टेकराज आङ्खेवालाई त्यो दिन हामी काम गर्दैछौँ होइन, रोडमा कसैले ढुङ्गा लोड गर्दैछौँ, कसैले सोलिङ लाउँदैछन्, उनीहरू त्यहाँनिर हामी काम गरेको समयमा चाहिँ वडा अध्यक्षलाई त्यो सबै जानकारी भयो। पूर्व अध्यक्षलाई, यहाँको वडालाई जानकारी भएन, उता टेकराजलाई जानकारी भयो क्या।
पूर्व अध्यक्षलाई जानकारी भयो, उपाध्यक्षलाई जानकारी भएन, त्यो कुरो चाहिँ कुरो त्यसो भयो।
भनेपछि त यसमा त राजनीति मिल्यो है क्या हो?
हामीले पनि बुझ्दा त्यही त बुझ्यो नि,
अनि त्यही त बुझ्यो।
त्यही बुझियो नि त।
त्यतिखेर यहाँको वडालाई जानकारी गराएर लु यस्तो हुँदैछ, रोक्ने भए रोकौँ नभए जान्छ भनेर चाहिँ भनेको भए त्यहाँदेखि जान दिन्थ्यो त कसैले? बजेट फ्रिज हुन दिन्थ्यो त?
दिँदैन थियो यो यस्तो हुँदैछ है ल यो कसो गर्ने भनेर चाहिँ हामी उपभोक्तालाई पनि जानकारी गराउनु पर्थ्यो।
हामी मान्दैन थियौँ,
त्यो हुँदा हामीले अध्यक्षका थिए, यहाँका टोल कमिटीका मान्छे थिए, बुद्धिजीवी मान्छे थिए, तिनीहरूलाई पनि हामीले यसो गरेर यो रोक्नु मिल्दैन, यो जसरी हामीहरूको बाटो बन्नुपर्छ भन्ने हामी भन्थ्यौँ होला नि त।
भन्थ्यौँ नि।
त्यो हामीलाई एक रति पनि जानकारी भएन।
अध्यक्षबाट नि के शब्द बोलिएको छ भने नि,
दुई दिन बाटो रोक्यो, तपाईँहरूलाई थाहा छ छैन? हामीले त अटो लिएर हिँडेको, 2 दिन बाटो रोक्यो। तपाईँ त पछिल्लो दिन आउनु हो नि त।
अनि पालिका अध्यक्षबाट के कुरा निस्केको छ भने नि, हामीलाई त यो ठेक्का दिइसकेको हो नि त, ठेक्का भइसकेको यो काम हो होइन, जिम्मा लिइसकेको काम हो ठेकदारले।
होइन, बाटो त के भएर भएन भन्दाखेरि लास्टमा जेसिबी भएर भएन, बिचबिचमा ल्याएर बाटो त्यो अब यो गिटी बाटो ल्याएर खनाउनु।
तर आज पालिका अध्यक्षले चाहिँ तेलको भाउ बढ्यो भन्ने कारण चाहिँ के हो त यो? हामीले ठेक्का दिएपछि त हाम्रो तेलको त अर्थै छैन नि, बढे बढोस् घट
तेलको भाउ केही भएन कि, तर पनि अब पालिकाले छुट्याए अनुसारले बजेट अनुसारले काम भएन क्या, त्यो अनुसारले काम भएन।
होइन होइन
त्यो अनुसारले काम नभएको कारण चाहिँ आज यो यति अब यो बाटो भनेको यहाँ शुक्रबारदेखि लगभग यो सिङथापा जोड्ने दाङ्गापा जोड्नेसम्मको यो मेन बाटो हो यो भनेको होइन।
मेन बाटो होइन
यतिको अब बाटोमा चाहिँ पहिले अब यो बाटो नबन्जेलसम्म सबै ठिक थियो होइन। यहाँ यस्तो ठाउँ छ, यहाँ यस्तो ठाउँ छ, यहाँ यति गियर लाउनु सक्छ। म भनेको 8 वर्ष बाइक चलाएको मान्छे, ल यति पर्फेक्ट मान्छे, मलाई थाहा थियो त्यो। यो बाटो आउने त्यो मलाई यति गियर लाउँछ, यति मैले चढ्छ मेरो बाइक भन्ने मलाई थाहा थियो। तर अहिले यहाँ जाउँ त, यहाँ जाँदै जाउँ न, यहाँ अहिले जाँदै एकैछिनमा 4 गियर, एकैछिनमा
होइन
यो उकालै चढ्दैन नि अहिले त।
5 गियर, एकैछिनमा 1 गियर पनि चढ्दैन। अनि त्यसो समस्या यो भनेको पछि त अनि यो त
मेन समस्या त यो बिचको बाटो छ नि,
होइन,
यो समस्या भनेपछि त अनि
यही हो त समस्या।
ठेक्का लागेको बाटोमा चाहिँ ठेकेदारले जिम्मा लिइसकेपछि चाहिँ यो पालिका अध्यक्षले चाहिँ तेलको भाउ बढ्यो भन्ने कारण के हो त?
होइन त्यो अब त्यो डिजेलमा त
यो चाहिँ कारण के हो त
भए पनि त बजेट त छुटेको छ नि त।
भनेपछि ओडा यो के अरे पालिका अध्यक्षले हाम्रो सुधाप 6 नम्बर ओडाको हाम्रो यो 6 नम्बर ओडाको बाटोलाई चाहिँ चुक्ली लाउने भनेको यो पालिका अध्यक्ष सन्तोष दिगेला हो। किनभने उसले तेलको कारण किन हजुर,
अर्को आएको छ क्या? अघि भर्खरै अघिको कि हिजो बेलुका फोन गरेको छ ठेकदारलाई, हामी माथि गयौँ नि, त्यसपछि ठेकदारलाई फोन गरेर यो बाटो किन यस्तो यस्तो भयो भनेर अनि अहिले चाहिँ नि हामीले प्रेस त दिएपछि त्यो ठेकदारलाई फोन गरेर बाटो कसले गर्दा के भएको, कहाँ के गएको भनेर चाहिँ फोन गरेको तत्काल
मैले पनि
होइन, मैले शुक्रबार
एउटा कुरा हाम्रो अध्यक्षलाई फेल गराएको हो।
फोन गरेर
अनि अब हुन त पालिका अध्यक्षले चुक्ली लगाएकै हो नि त, किनभने तेलको किन हामीलाई चाहिँ यो सुनाउने कारण के हो त? तेल बढोस् घट्यो, ठेक्का लागेको त हाम्रो त्यो तेलको त कुरै छैन नि हामीलाई। कुरा हामीसँग आउँदै आउँदैन, किन ठेक्का लागेको र ठेकदारले जिम्मा दिइसकेको के अरे यो कामलाई चाहिँ हामीसँग तेलको चाहिँ किन कुरा आएको यो चाहिँ सर, यो चाहिँ एकदम गम्भीर विषय छ।
सरकार छैन?
जनताले होइन, स्थानीय जनताले कति तेलको भाउ हो, कति तेलको भाउ बढ्यो त्यो थाहा हुँदैन नि त। वास्तविक यहाँको समस्या भन्नुपर्दा नि अब हामीले चाहिँ अब हिजो जो सम्बन्धित निकायमा हामीले जाने भनेको सम्बन्धित निकाय गाउँपालिका गाउँपालिका होइन।
सम्बन्धित निकाय उसले जान्छ।
अब हामी गाउँपालिका गइयो, अध्यक्षज्यूलाई राखेर त्यहाँनिर समग्र रूपमा कुराकानी गरियो। अब त्यति गरिरहँदा भनेको उहाँले ठिकै भन्नुभयो हो, सही कुरा हो, हामी जान्दैनौँ।
सही, त्यो पनि
अब स्थानीयको कमजोरी छ भन्ने विषय आयो होइन। तपाईँहरू त्यो त्यत्रो काम गरिरहँदाखेरि स्थानीयको कमजोरी छ, तपाईँहरूले नि त्यो बाटोलाई निगरानी राख्नु पर्थ्यो नि त। निगरानी उहाँ अब स्थानीयलाई टेन्डर या ठेका दिएकोमा स्थानीयलाई
होइन, स्थानीयले चाहिँ के बुझेको छ र स्थानीयले त्यहाँ चाहिँ हेर्नु पर्यो।
कतिमा ठेका लगाएको हो, कति कतिमा ठेका लगाएको, कति काम गर्ने, कति बाबतको काम गर्ने, त्यो हामीलाई थाहा हुन्न नि।
के थाहा छ स्थानीयलाई? अब घर पढाएको थियो कि स्कुलमा पढाएको थियो कि तेलको बढेको थाहा हुन्छ कति बजेट छ, कति बजेट झरेको छ, के के हुँदैछ, सबै त्यो विवरण कहाँ हुन्छ त? त्यो पेपर त उनीहरूसँग हुन्छ नि त्यो त।
अनि यो स्थानीयको कमजोरी हो भन्ने विषय एउटा अनि स्थानीयको कमजोरी भन्ने विषय हो भने यो चाहिँ अब समग्रमा हेर्दाखेरि करिब करिब अब हाम्रो टुक्रेदेखि म्याङलुङ स्कुल होइन, म्याङलुङसम्म भनौँ न, च्याङलुङ स्कुलसम्म करिब करिब बिच भागमा चाहिँ 25 घर जति दलित बस्ती छ।
भन्ने कुरै होइन त।
अब यहाँ त सबै पढे लेखेका त्यो इस्टिमेटरसँग काम गर्ने, ठेकदारलाई भनसुन गर्ने, गाउँपालिका अध्यक्षज्यूलाई गएर भनसुन गर्ने, दुनियाँ राजनीतिक नेताहरूलाई भनसुन गर्ने त यहाँका त त्यस्तो दिमागिला बुद्धिजीवी व्यक्तित्वहरू त छैनौँ नि त हामी। हाम्रो त कमजोरी छ यहाँनिर भनेपछि त त्यो स्वत यो ठाउँमा कमजोरी भइसक्यो, कमजोरी छ भन्ने उहाँहरूले थाहा पाइपाइकन स्थानीयको जनचासो कसरी आउँछ? स्थानीयले हामी स्थानीयहरूले कसरी चासो लिएर काम गर्न सक्छ?
सफल त यो
समस्या
अब भएको बाटो चाहिँ डोजर लाएर भत्काइदियो होइन।
अब हामीले त लु उहाँहरूको के के थियो खेल होइन, अब कसो गर्दा कति बाटो थियो, कति पैसा थियो, त्यो विषयमा नि प्रश्न छैनौँ हामी होइन। अब हामी हिजोको विषयमा पालिका गएको भनेको के हो भन्दाखेरि दैनिक यातायात हिलोमा होस् चाहे धुलोमा चाहे घाममा चाहे पानीमा 24 घन्टा चाहिँ हाम्रो सर यसो सहज रूपले बाटो चलोस्, हामीलाई पिजै चाहिएन, राम्रै चाहिएन होइन, तर कम्तीमा हिलामै भएर भएर हिँड्नु नपरोस्।
समस्या त बाटोको हो नि त, समयमा स्कुल किन पुगेन भन्दाखेरि बाटोको समस्या। यहाँ हिलो हुन्छ, चिप्लेर लड्छन्, ओर्छन्, 10 ठाउँ लड्छन्। उहाँ स्कुलमा गएर पनि अब सरहरूले भन्ने कुरो त त्यही हो नि त, किन त बेलामा आइपुगेनस्
बार बार रूपमा अब 27 देखि 29 28 29 जनासम्म विद्यालय
सबै
विद्यार्थी होइन, विद्यार्थी आवत जावत गर्छन्।
समयमै यहाँ को जिम्मेवारी त यो जिम्मेवारी को हुन्छ त यो विषयमा?
गरिरहँदाखेरि भनेको अब
तपाईँ सवारी चालक यो गाडीको होइन त, यो बोलेरो ट्याक्सीको, पहिलेको भन्दा अहिले चाहिँ तपाईँलाई अझै सहज महसुस भएको छ कि यो बाटोमा गाडी गुडाउनको लागि अलिकति कस्तो के फिलिङ, कस्तो फिलिङ भइरहेछ जस्तो गाडी गुडाउँदै गर्दा पहिलेको भन्दा अहिलेको तुलनामा?
अहिलेको
तुलनामा चाहिँ अलिकति गाह्रै फिल भएको छ।
के कारणले गाह्रो फिल भएको?
गाह्रो फिल भन्दाखेरि नै अब पानी परेको समयमा के अरे पहिलाको भन्दाखेरि नै अलिकति गाडीलाई लोड परे जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। अब अहिले त यो त भर्खर सोलिङ भएको हो, अस्ति त गाडी त चढ्नै सक्दैन थियो, यहीँबाट फर्काउनु पर्छ बेला बेला त म त।
पानी आउँदा अझै पनि चल्दैन,
अहिले पनि मुस्किलै छ।
भनेपछि अहिले नै मुस्किल छ भनेदेखि त बर्खा लागेको समयमा त झनै यो त गाडी त नचल्ने रहेछ। तपाईँले त्यो बुझिसक्नुभयो, तपाईँ त चालक हो होइन त?
हजुर सर।
यतिको कठिनाइ चाहिँ छ होइन?
यस्तो हो, अब हामी यहाँकै बासिन्दा, हामी यहीँकै हिँडिराख्ने व्यक्ति हो होइन। यहाँ सुरुदेखि हामी जसरी अहिले पहिलेको त्यो ग्राभेल थियो त्यो अनुसारले पहिलेदेखि हिँडिरहेका मान्छे हामी, यो गाडी चलाएरै हिँडिरहेका मान्छे हामी चाहिँ। अब अहिले बनाउँदा चाहिँ के भयो भने कुनै ठाउँ अलिक राम्रो, कुनै ठाउँ अति नराम्रो क्या, कुनै ठाउँ जस्तै तपाईँको हाम्रो यो बोलेरो भनौँ न, बोलेरो पनि चढ्नु टु will चढ्नु नचढ्ने खालको, अनि त्यसमा फोर will आउनु अवस्था। अब जस्तो हामी त दुःख सुख चढिन्छ, तर अटोहरू यताउति बिमारी भयो भने एम्बुलेन्सहरू कसरी जाने भन्ने खालको कुरा चाहिँ मात्रै हो। तर अलि असहज चाहिँ भएको छ। कस्तो छ भने अहिले बाटोको भए पनि कुनै ठाउँ राम्रो कुनै ठाउँ नराम्रो भयो, ग्रेड नमिले जस्तो नराम्रो भयो नि त।
भनेपछि ग्रेड नमिले जस्तो।
अब यो अलिकति सम्य तरिकाले राम्रो तरिकाले बनाइदिए चाहिँ हामीलाई अलिकति राम्रो हुन्थ्यो कि हामी यताउता आवत जावत गर्दा पनि अब हाम्रो सर्वसाधारणलाई पनि राम्रो हुन्छ कि भन्ने खालको चाहिँ मेरो भनाइ हो।
अब यस्तो सुक्खा मौसममा त तपाईँले यसो भन्दै हुनुहुन्छ, झन् बर्खायाममा त जुन झमझम पानी पर्ने स्थितिमा त झन् कस्तो होला त, तपाईँ कल्पना गर्नुहोस् त एकचोटि।
त्यो त तपाईँको त्यो त सम्भवै हुँदैन गाडी चल्ने। फोर will लाएर पनि तपाईँको एकदम गाह्रो हुन्छ त्यो चाहिँ होइन। त्यो त हाम्रो अनुभव हो, त्यो त हामीले चलाएर हिँडेको होइन। त्यही भएर फोर will लाएर पनि चढ्न गाह्रो छ। यहाँको जस्तै उकालो हेरौँ होइन, यहाँदेखि पछाडिको उकालो हेरौँ, त्यो एकदम गाह्रै कुरा हो, गाह्रो छ। यो चाहिँ एकदम हाम्रो माथि पालिका अध्यक्षज्यूहरूले एकदम मजाले हाम्रो यहाँको के भन्छ ठेकदारज्यूहरूले उहाँहरूले अलिकति ध्यान आकर्षण गरेर हामीलाई अलिकति सुविधा दिएर राम्रोसँग यो कम्प्लिट गरिदिए राम्रो होस् भन्ने मेरो इच्छा चाहना यही हो।
तपाईँले यो बाटोमा टेम्पो सञ्चालन गरिराख्दाखेरि पहिलेको बाटोको तुलना र अहिलेको बाटोको तुलनामा के फरक देख्नुहुन्छ?
पहिलेको बाटो र अहिलेको बाटोमा धेरै फरक छ नि। पहिला त अब पानी पर्दा हिउँदो बर्खामा चल्ने अटो, अहिले झन् बाटो अलिअलि चल्ने बाटो पनि बिगारिदिएर खोइ अटो त यहाँ धकेल्दै धकेल्दै निस्किनुपर्छ, 3-4 ठाउँ धकेल्नुपर्छ अहिले शुक्रबारे पुग्दा। के
तपाईँले जुन शब्द भन्नुभयो नि बिगार दिएर, कसले बिगार दियो त बाटो?
यो बिगार्दै भन्नु पनि अब खासै भन्ने हो भने बनाउन खोजेको हो, तर बनाउँदा बनाउँदै कहाँ अड्क्यो के भयो त्यो चाहिँ थाहा भएन।
नजानेर बिग्रेको हो कि सुनियोजित बिगारे जस्तो लाग्छ?
हजुर,
नजानेर बिगारे हो कि सुनियोजित बिगार दिए जस्तो लाग्छ?
सुनियोजित भन्दा पनि सुनियोजित विनियोजित त जानिएन होइन, बनाउन खोजेको तर कहाँ रोक्यो कसरी रोक्यो त्यो अहिले मलाई चाहिँ थाहा भएन।
जो समग्रमा तपाईँलाई पहिलेको तुलनामा अहिले टेम्पो सञ्चालन गर्न कठिनाइ भएको छ।
यो जे होस् कठिनाइ भएको छ, बाटो चाहिँ बिग्रिएको छ।
अब अहिले
जे होस्
त कठिनाइ भएको छ भने झन् बर्खामा त तपाईँले घरमा टेम्पो थन्काउनु पर्ने स्थिति बन्न सक्छ।
बर्खामा मैले 1.5 महिना त थन्काएकै हो अटो, 1.5 महिना चलाउँदा चलेन नि त मेरो अटो।
चलेन नि त।
अहिले यो बाटोले चाहिँ धेरै मार खाएको छ, जस्तै यो अटो व्यवसायीहरूलाई, जस्तै अब बाइकवालाहरू भयो, बिरामी पर्दा सबैभन्दा गाह्रो भनेको बिरामी पर्दा हो।
हजुर हजुर।
बिरामी पर्दा चाहिँ बहुतै दुःख छ यो बाटोमा। अब एम्बुलेन्स पनि गाह्रो छ।
एम्बुलेन्सहरू सञ्चालन हुनमा धेरै नै मुस्किल हुने।
अब हिजो अस्ति भर्खरै हाम्रो यहाँ काका ससुरालाई चाहिँ मैले अटोमा लान नसकेर एम्बुलेन्स बोलाएर एम्बुलेन्स पनि धकेल्दै निकालेको हो।
त्यही त, यो बाटो निर्माण गर्ने चाहिँ निर्माण व्यवसायी ठेकेदार या त चाहिँ स्थानीय सरकार, सम्बन्धित सरकारवालाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
अब अरू त म के भन्नु, अब जो जे जस्तो भए पनि यो विकासको काम हो। हामी चाहिँ सबै मिलेर विकासतिर लागौँ के, एकले अर्काको खुट्टा नतानौँ, विकासतिर अगाडि बढौँ। जस्तै अब यसले गरिदिन्छ त्यसले गरिदिन्छ होइन, सबैजना मिलौँ के, यसलाई दोष लाउने उसलाई दोष लाउने कुरो छैन। सबैले मिलेर गर्दा चाहिँ आफ्नै गाउँठाउँ आफै बनाऊ भन्ने कुरो चाहिँ म भन्न चाहन्छु।
आएछ
अब जेठ महिनामा बस कुदिराखेको बाटो असार महिना यस्तो पारिदिएको छ, के भन्नु हामीले।
भनेपछि जेठ महिनामा बस कुदिरहेको थियो, असार महिनामा यस्तो अवस्था छ भनेपछि यहाँ कुद्न नसक्ने खालको स्थिति छ होइन त?
अनि
अनि
अनि यो अब हामी अब आइमाई केटाकेटीलाई चित्तै नबुझ्ने बाटो यो छँदा छँदैको बाटो कि किन भत्काएको बाङबुङ पारेर, किन भत्काएको? अब बस कुदिरहेको थियो त्यहाँ।
दोष कसको देख्नुहुन्छ?
दोष त अब गाउँपालिकाकै देखिन्छ नि।
गाउँपालिकाकै देखिन्छ। कसरी?
अब कसरी भन्नु, अब खोइ त नि यो बनाउँदैनन्, अब कता कताबाट अब के गर्छन् उनीहरूले, कसो गर्छन्।
भनेपछि त्यही त, यो बाटोको विषयमा गाउँपालिकालाई, वडालाई र ठेकेदारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी खेती किसान सबैको गल्ती छ, सबैको गल्ती छ।
सबैको गल्ती छ होइन?
ठेकदारको पनि लापरवाही हो, अब पालिकाको पनि गल्ती नै हो।
तपाईँको चाहिँ यहीँ हो घर?
हाम्रो यही हो। अब हामी खेती किसान गर्ने मान्छे केही अब अप्ठ्यारो दुख बिराम भयो भने हामी कसरी जाने त यहाँबाट?
ए यहीँ तल। भनेपछि एम्बुलेन्स पनि नचल्ने स्थिति छ।
अब नचल्ने स्थिति हेर्नु त अब जेठ महिनामा अब बस कुदेको बाटो असार महिनामा एक महिना नपुगे यस्तो हुन्छ भने।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सुदाप वडा नम्बर 6 मा छौँ भने हामी यति चाहिँ यहाँनिर छौँ र यहाँबाट स्थलगत रिपोर्टिङ मैले गरिरहेको छु।
त्यो त्यसमा त हेऱ्यो नि त होइन।
यहाँ पछाडि, मेरो पछाडि चाहिँ एउटा पिकअप पनि आइरहेछ र यो पिकअप चालकले पनि भनिसक्नु भएको छ कि यो बाटो पहिलेको भन्दा पनि अहिले चाहिँ हिँड्न नसक्ने स्थिति भएको छ भन्नुभयो। र बर्खामा झन् कस्तो हुन्छ यो भन्न सकिन्न। दर्शक महानुभावहरू, यस्तो छ।
साथीहरू, म के भन्न चाहन्छु भने नि, यो अहिले देखिरहेको खाल्टो, यो बाटो लामो यो एरिया छ नि जुन, यो अहिले बन्नेछ, बनाउँदै गर्छौँ भन्ने बाटो हो। अब करिब करिब यहाँबाट त्यहाँबाट 150 मिटर त्यति बाटो। अब यहाँ हेर्नुहोस्, यहाँ सबभन्दा नमुना सुदापकै नमुनाको रूपमा रहेको सोलिङ।
सोलिङ यो त नि
हामीलाई त आश लाग्यो बारेकाल फिलिली बाटो।
चलेकै पनि हो,
अब यो चलि पनि रहेको र चल्ने थियो, चलिरहेकै
चलेको पनि हो, यो सोलिङ भनेको एक नम्बर दह्रो पनि हो नि त।
फेरि त्यस्तै भास्ट ठाउँको सोलिङ हो कि पक्का भएको हो।
अवस्थामा थियो। अब अहिलेको यहाँको तत्कालीन अवस्था हेर्नुहोस्, यहाँनिर करिब करिब 3 फुट 4 फुट भासिन्छ व्यक्ति मान्छे नै हिँड्दाखेरि। अब यो पुरा जलमय हुन्छ यहाँनिर। अब यो साइडमा ढुङ्गा छ, हेर्नुहोस्, यो पुरै ढुङ्गा छ।
ढुङ्गा ढुङ्गा
अब बच्चा बच्ची अब यहाँ एकदम घोच्ने काट्ने ढुङ्गा छन्। कति पटक त मसिना फुच्चा फुच्चीहरू नङ ठोक्किँदै हिँड्ने होइन।
होइन,
यो त दैनिक आवत जावत विद्यालय एकदम मच्छिन्द्र मावि, सुदापको मुटु मच्छिन्द्र माविमा जाने बाटो हो, च्याङलुङ गुफा जाने धार्मिक पर्यटकीय स्थलमा जाने बाटो।
यो यिनीहरू हामीले त लगाएको सोलिङ गर्दा
अब बच्चा बच्चीहरू यस्तो यो ढुङ्गा घारीमा चाहिँ तपाईँको यो ढुङ्गा घारीमा कसरी कट्छन्
त्यसैले त हामीलाई अरिजिनल
यिनीहरू सोलिङ त हामीले नै लगाएको नि।
हेर्नुहोस्।
यहाँ ऊ त्यहाँ अङ्कलको घरको
अब बेलुका आउँदाखेरि सबै फोहोर मैला। अब घरमा घरमा एक खालको टर्चर छ मानसिकता बच्चा बच्चीलाई, तँ जहीँ त्यहीँ खेल्दै आउँछस्।
मजाले कसरी लाए भन्थ्यो कि यो त निकै गाह्रो हुन्छ
गाह्रो मात्रै होइन नि तपाईँको, अब तपाईँले यहाँ भाँच्यो
अब हामी कतिपय हामी अभिभावकले नबुझेको कुरा हुँदो रहेछ यसो।
होइन।
बच्चा बच्चीहरू अब घाउै चोट सबै
यो बाटो अहिलेसम्म तपाईँले यो डोजरले
म थोरै कुरा बोल्छु होइन
फोहोर मैला भएर आउँछ नि त करायो।
लोड गाडीले हल्लाएको थियो त यो बाटो।
एकछिनमा। बच्चाहरू यो हिलोबाट जोगिनलाई यस्तो धराप धराप ढुङ्गा टेक्दै हिँड्छन् होइन।
भनेपछि अहिले त यहाँनिर सुक्खा छ होइन, जब पानी परेपछि।
अहिले त सुक्खा छ, पानी परेको बेला बर्खाको समयमा यस्तो ढुङ्गा टेक्दै हिँड्छन् होइन, भरे हात खुट्टा बिगेरन्छन्, लड्छन्, मर्छन्। त्यो जिम्मेवारी चाहिँ कसले लिन्छ त?
दर्शक महानुभावहरू, अहिले यही कुरा आएको छ है। ल, अहिलेको अवस्थामा चाहिँ यहाँनिर सुक्खा छ। यो बाटो तपाईँहरूले जुन देखिराख्नु भएको छ यो फिलिली देखिन्छ होइन। र जुन हामी यो स्थलगत रिपोर्टिङ गरिरहेछौँ, उहाँहरूको भन्ने भनाइ के छ यहाँ भनेदेखि यो वास्तविकता पनि देखियो। यहाँनिर चाहिँ पानी परेको अवस्थामा चाहिँ कताबाट बच्चा बच्ची आउने भन्दाखेरि यो हिलोमा त बच्चा बच्ची आउनु भएन। अनि अब हिलोबाट नआइसकिसकेपछि यो ढुङ्गाघारी ढुङ्गाघारी आउनु पर्यो होइन। अब यहाँ म ढुङ्गाघारी ढुङ्गाघारी नै हिँडिरहेको अवस्था छ। म तपाईँहरूलाई देखाउँछु यस्तो अवस्थामा चाहिँ यस्तो ठाउँमा बच्चा बच्चीहरू चाहिँ कसरी हिँडेर आउन सक्छन् त, जबकि यो धार्मिक स्थल च्याङलुङ गुफासम्म पुग्ने बाटो हो होइन। अब यही विषय चाहिँ विवादित भएको थियो हिजो। अब तपाईँलाई म अझै परसम्म पनि देखाउँदैछु। हेर्नुहोस् है, यही बाटो जुन बाटोमा हिँडिरहेको छु त्यही बाटो चाहिँ बच्चा बच्चीहरू चाहिँ हिँडेर आउँछन् है, यही हो बाटो। अब सुक्खा भएको ठाउँबाट चाहिँ पानी नपरेको बेला चाहिँ यो बाटो हिँडेर आउने भए ठिक छ, त्यो बेला सहज भयो बच्चा बच्चीलाई। तर जब पानी पर्यो यो बाटो हिँडेर आउन नसक्ने भइसकेपछि त बच्चा बच्ची त दैनिकी स्कुल जाने आउने गर्नुपर्छ। अनि यस्तो ढुङ्गाघारीबाट बच्चा बच्ची कसरी आउन सक्छन् होला त, हिँडेर कसरी आउन सक्छन् होला कि, जब कि यस्तो छ कि अवस्था। कुनै बेला खुट्टा फर्कियो भनेदेखि त कलिला बालबच्चाहरूको त अङ्गभङ्ग हुने र खुट्टा भाँचिने स्थिति हुनसक्छ, हात खुट्टा भाँचिन सक्छ। अनि यो अवस्था चाहिँ सम्बन्धित सरकारवालाले ध्यानाकर्षण गर्ने बेला भएको छ।
सबभन्दा गाह्रो बाटो यो हाम्रो छता सुदापमा सबभन्दा गाह्रो बाटो भनेको यो खोला ठुलो बग्छ तपाईँको गाह्रो। तपाईँको यो उकालो छ नि, यो खहरे खोला हो।
भनेपछि यो खहरे खोला हो होइन त, बाढी आएको बेलामा ठुलो बाढी।
खरै नै हो।
बाढी आएको बेला यो र अर्को यहाँ परतिर छ एउटा खोला हो।
अनि यहाँ
यो दुईटा खोलामा चाहिँ तपाईँको केटाकेटी ठुलो पानी आयो भने तर्नु गाह्रो हुन्छ। अनि यो ठाउँको त्यस्तो दह्रो सोलिङ भएका र अहिले तपाईँको यो अवस्थामा बाटो छ।
यहाँ चाहिँ सोलिङ थियो पहिले।
पहिले यहाँको दह्रो सोलिङ थियो यहाँ तपाईँको अटो म अब अटो चलाएको एक वर्ष भयो, यो बाटोमा कहिले पनि अटो ठेलेर कुदाएन मैले।
पहिले त यो पुरा अर्जुनल सोलिङ थियो नि, त्यत्रो त्यत्रो ढुङ्गा लगाएको पो त यहाँ त
यो अहिलेको अवस्था हेर्नु, यहाँनिर उस्तै पऱ्यो भने बाइक उठ्दैन यो बाटोमा।
होइन। यहाँ त भन्नुहुन्छ जस्तै गाह्रो जस्तै समयमा पनि बाढी पहिरो चले पनि यो बाटो त बस पो चलेको त हो, यो बस चलेको बाटो हो।
बस चलेको अटो हामीले
अब अहिले बस आउँदैन।
ए अहिले त बस त बाइक नै यहाँ हमेसा चल्दैन पानी आउँदाखेरि, अनि अटो पनि हमेसा चल्दैन यहाँ,
अनि अटो त भन्दैछु त, यो बाटो हामीले बाह्रकाल तपाईँको कोलाबुङ पुछारबाट बिमारी लिएर आउँदा पनि यो बाटो नरोकी, कोलाबुङदेखि च्याङलुङ स्कुलसम्म चाहिँ गाह्रो पर्थ्यो, त्यहाँदेखि हामी नरोकी जाने मान्छे।
नरोकिएको
अहिले यो बाटोमा अब हामी अटो हाल्नु डराउँछौँ, टुकुरेमा अटो राखेर हिँडेर आउनु परेको छ।
हिँडेरै आउनुपर्छ।
हिँडेर आएको छु म, होइन, म आफै अटो राखेर अहिले हिँडेरै आएको छु।
अब जोखिम भई भई त जिम्मा अर्काको ज्यान जिम्मा लिन सकिँदैन।
सकिँदैन। अनि त्यो अवस्थाको बाटो छ, यो अवस्थाको बाटो छ। अब यसमा चाहिँ हामीलाई कसलाई सोध्ने त? हिजो पालिका गइयो, पालिकामा पनि हाम्रो भनसुन सुनै भएन भएन।
भएन भएन।
अब हामीले कहाँ चाहिँ गएर हामीले चाहिँ यो बाटोलाई
भनेपछि यहाँ सुन्नु है त, जस्तै नि त्यो हिजो तपाईँहरू पालिका जाँदाखेरि नि
हजुर हजुर
हजुर
अन्तिममा कस्तो किसिमको निष्कर्ष आयो त? जुन वडा अध्यक्षज्यूले टेबल ठोकेको कुरा पनि देखियो होइन, र गाउँपालिका अध्यक्षले एक खालको कुराकानी गरेको पनि देखियो।
देखियो
अर्को बायाँ खालको कुरो गर्नुभयो,
त्यसो हुँदाखेरि चाहिँ त्यही त, त्यसो हुँदाखेरि चाहिँ एउटा केही निष्कर्ष आयो त, के आयो त?
होइन, त्यो राम्रोसँग निष्कर्ष आएको भए हामीले यो तपाईँलाई बोलाएर यो समयमा यो बाटो तपाईँको चाहिँ हाम्रो शून्य तपाईँको भयो, यो समयमा यो बाटो चाहिँ हामीले राम्रोसँग गरिन्छ भनेर त्यो अवस्थाले गरेको भए तपाईँको यो हाम्रो आज मिडिया बोलाएर यो दुनियाँ गर्ने कुरो पनि हुँदैन थियो होइन।
आएकै छैन। हुने थिएन, तपाईँलाई दुःख दिने हाम्रो कामै हुने थिएन, सुन्नै भएन, हाम्रो अर्थै भएन।
त्यो शून्य नै भएन हाम्रो कुरो, शून्य हाम्रो त्यहाँ गएर बोलेको त्यो अर्थै भएन।
अब
यो जस्तै तपाईँको कुनै काममा अब रोकियो, त्यो यो समयदेखि यो समयसम्म सकिन्छ भन्ने त एउटा निष्कर्ष हुन्छ नि त होइन। यो बजेटमा चाहिँ गरिन्छ भन्ने त्यो शून्य नै भएन।
जस्तै यो घाँस लिएर आउँदै हुनुहुन्छ नि तपाईँहरू, यो बाटो देखिराख्नु भएको छ नि, यही बाटो त हिँड्दै आउनुभयो होइन। यो बाटोको विषयमा अलिअलि विवाद पनि आइरहेछ, तपाईँहरूले त्यो सामाजिक सञ्जालमा पनि देख्नुभयो कि देख्नु भएन? यो बाटो जुन पहिलेको अवस्था र अहिलेको अवस्थामा के फरक छ बताइदिनु न, के छ लु भन्नु त।
अहिले अनि यस्तो के पहिले अब त्यति राम्रो सोलिङ छँदा छँदै भत्काएर अहिले अनि हिँड्नै अहिले हिजो आज 2 दिन भयो घाम लागेर पो अलिक यस्तो अलिक छ। अब यहाँबाट हिँड्न त सकिँदैन, खुट्टै अडिँदैन।
नभए गाडी ठेलेर पठाउनु पर्छ यहाँ।
मान्छे गाडी ठेलेरै पठाउनु पर्थ्यो।
ए यहाँ हुँदी जहिले केटाकेटी सबै लागेर ठेलेर पठाउँछन् यहाँ हुँदी गाडी, अटोहरू बाइकहरू।
अनि तपाईँको जुन त्यो बच्चा बच्चीहरू नि स्कुल जान्छन् नि, अनि हिलामै अवस्थामा फर्केर आउँछन् भन्ने खालको कुरा पनि यहाँ सुनियो होइन, यो चाहिँ
हजुर हो, यो पनि बाटो अनि कस्तो छ त यता पर, अनि बाटो सबै हिलै हिलो हुन्छ। अब त्यहाँ माथि ट्र्याक्टर कुदाएपछि त झन् साह्रो कस्तो हिलो हुन्छ। अनि सबै लुगा त अनि अहिले लायो झन् हिजो अस्ति त्यो रातो माटो ठाउँ ठाउँमा उ गरिदिएर झन् सबै लुगा रातै हुन्थ्यो।
भनेपछि अहिलेको भन्दा पहिलेकै बाटो तपाईँहरूलाई ठिक थियो?
पहिलाकै ठिक थियो बरु, अहिले त के को ठिक, यस्तो सबै बिगारेर अब बनाउँछन् राम्रो भन्ने भनेर अब हामीले नि होला त नि, अब सबैतिर राम्रै छ भनेर नै हाम्रो ठाउँमा पनि राम्रै हुन्छ होला भन्ने लागेर अब भत्काउन अब त्यस्तो केही भनिएन। यो अहिले बिचमा लगेर यस्तो हालत बनाइदिएको छ, अब के भन्नु र अरू त।
अब यो बाटो बन्छ जस्तो लाग्छ है?
अब खासै त लाग्दैन मलाई।
बन्नु त पर्ने हो नि, अब यस्तो हालतमा छोडेर
यो दोष चाहिँ कसको जस्तो लाग्छ त यो बाटो नबन्नुमा? पहिले त राम्रो रहेछ, अहिले फेरि झन् बनाउँछु भनेर झन् नराम्रो भएको जस्तो यहाँनिर कुरा बुझियो, दोष कसको जस्तो लाग्छ?
खोइ मलाई त थाहा छैन।
होइन, जस्तै वडा कार्यालय छ, वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ, ठेकेदार छन् होइन, कसको चाहिँ गल्ती हो कि क्या हो? यो फलानाको पो गल्तीले गर्दाखेरि यो बाटो हाम्रो यस्तो बिग्रियो कि भन्ने के लाग्छ, लागेको के छ त?
अब यो त ठेकदार।
ठेकेदारकै कैफियत जस्तो लाग्छ।
ठेकेदारदेखि लिएर अब सबै माथि ठुला ठुलै गाउँपालिका अध्यक्षकै हो नि सबै खेलाँची त, अब उहाँहरूले नै हो नि त आफ्नो गाउँठाउँ सबै बनाउनु
गाउँपालिका अध्यक्ष।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
पर्छ।
जस्तै तपाईँहरूको बाटो त बिग्रियो, तपाईँहरूले त्यही भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अब गाउँपालिका अध्यक्ष, ठेकदार, वडा अध्यक्षलाई के भन्न चाहनुहुन्छ तपाईँहरू यहाँको स्थानीय भएको कारण नाताले?
अब के भन्नु, अब बाटो त अब हाम्रो लागि राम्रो होस्, बनाइदिनु पर्यो। अब पहिला छँदा छँदैको बाटो बिगारेर अहिले अब यस्तो हालतमा बनाएको छ, राम्रो बनाउनु पर्यो भन्न चाहन्छु नि। अब हामीले
तपाईँको पनि त्यही होला होइन? त्यही त भारी बोकेर आउनु भएको रहेछ। म तपाईँहरूलाई धेरै यहाँ अल्मल्याउँदिनँ, अब गलिसक्नु भयो होला होइन, धेरै अलिकति भए पनि तपाईँहरूलाई मैले चाहिँ रोकेर दुःख दिएँ, त्यसको लागि चाहिँ मैले माफी चाहन्छु।
होइन, भइहाल्छ
ल तपाईँहरूलाई जानकारीको लागि धन्यवाद है। ल
हुन्छ।
यता हो त, यता यता, तिमीहरू नबोल ल, तिमी बोल ल, म तिमीलाई सोध्छु ल। तिम्रो नाम के हो?
दीक्षा बराइली,
दीक्षा बराइली। अनि तिमी कुन स्कुल जान्छौ, के स्कुलको नाम के हो?
श्री मच्छिन्द्र माध्यमिक विद्यालय।
मच्छिन्द्र माध्यमिक विद्यालय होइन? कति वर्ष पुग्यौ?
म 8 वर्ष।
कति क्लासमा पढ्छौ?
म 3।
3मा। हेड टिचरको नाम के हो? त्यहाँको हेड मास्टरको नाम नि थाहा छ?
नेत्र प्रसाद कटेल।
ए नेत्र प्रसाद पटेल हो। अनि यहाँ सुन न, मैले तिमीलाई सोध्न खोजेको कुरा चाहिँ के हो भने नि, अलि साह्रो भनिदेऊ ल। यो जुन यहाँ बाटो छ नि, यो बाटोमा पहिले तिमीहरू स्कुल जाँदाखेरि चाहिँ कसरी जान्थ्यौ होइन, अब त्यतिखेर चाहिँ अवस्था कस्तो थियो, अनि अहिले चाहिँ यो स्कुल जाँदाखेरि यो बाटोमा तिमीहरूलाई चाहिँ स्कुल जाँदै गर्दा कठिनाइ के छ भन त? अलि समस्या, अलि अप्ठ्यारो कस्तो के छ भन त?
हिँड्दा त उतानिर सबै हिलै हिलो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो, छेउबाट हिँड्थ्यो।
छेउबाट हिँड्नु पर्थ्यो?
त्यस्तो त सबै त्यहाँ यस्तो यो तिनवटा खोला थियो कि सबै त्यहाँनिर सबै हिलो हुन्थ्यो। उता पर यति खोला आउँछ उताबाट,
मान्छे खोला आउँछ, जान सकिँदैन?
छेउछेउबाट हिँड्छौँ हामी।
ए, कुन बेला? पानी परेको बेला? अनि ए भनेपछि पानी नपरे पनि तिमी छेउछेउबाटै हिँड्छौ?
जतिखेर पनि हुन्छ।
सबैजना साथीहरू त्यसरी नै हिँड्छौ? अनि छेउछेउबाट हिँड्दाखेरि चाहिँ तिमीहरूलाई कतिको गाह्रो हुन्छ त? त्यो छेउछेउबाट हिँड्नु सजिलो कि बाटोबाट हिँड्नु सजिलो त? तर बाटो त अब फेरि हिलो हुन्छ होला।
बाटोबाट हिँड्न सजिलो, छेउछेउ हिँड्नुभन्दा।
अनि बाटोबाट चाहिँ किन नहिँडेको, किन छेउछेउबाट हिँडेको त?
यो सबै यस्तै हिलो बनाइदिएको छ, त्यही भएर।
हिलामै भएको छ। अनि छेउछेउमा चाहिँ के त्यो अघि त्यो ढुङ्गा थुपारेको थियो नि ऊ पर, त्यो ढुङ्गै ढुङ्गा माथिबाट हिँड्छौ?
यता यता साइड साइडबाट मात्रै हिँड्छ।
ए
अस्ति पनि उता के भयो भाँसिएर सबै गाडी, कति धेरै गाडी उता भाँसिएको थियो। अनि बस पनि झन्डै उताबाट झन्डै डिलबाट झन्डै लडेन।
अनि झनै डिलबाट झऱ्यो?
अस्ति उता छेउबाट।
फस्छ बसहरू,
अनि घुरे गयो त्यो बसहरू पनि।
टेम्पूहरू पनि फस्छ होला बस फसेपछि त होइन? अनि तिमीलाई चाहिँ कस्तो लाग्छ भन त, यो बस फस्छ, टेम्पू फस्छ, पहिले बाटोमा फस्दो फस्दैन थियो, अहिले किन फसेको?
पहिले त्यस्तो हुँदैन थियो, पहिले त्यस्तो हुँदैन थियो।
अहिले चाहिँ किन फसेको होला त भन न?
अहिले यो बाटो बनाउन मेरो सुरुमा चाहिँ यही खाने, अहिले चाहिँ यहीँ बनाएन।
ए बनाएनन् है कसैले पनि। अनि स्कुल जान पनि बाटोको कारणले कठिनाइ, डर लाग्थ्यो है?
डर लाग्थ्यो स्कुल जाँदा पनि।
के के विषयमा चाहिँ कसरी डर लाग्थ्यो त, के कारणले?
जहिले यता त खने राम्रो सुरुमै यता यो खोलाबाटै खनेको थिएँ, तर यहाँ बनाएनन्, उता उता सबै बनाए, यता बनाएनन्।
यता चाहिँ बनाएन।
उता माटो ल्याएको थिएँ, यता त माटो नै हालेनन् यता पनि।
पानी परेको बेला ठुलो आउँछ खोला?
अस्ति पनि हालेको थियो अलिक, अहिले अलिक थोरै पानी आएर हो, अहिले अलिक थोरै भएको छ अहिले।
ए नानी हल्ला नगर ल, नकराउ ल। अनि अरू अरू तिमीलाई के लाग्छ लु भन त, के लाग्छ? जस्तै यो बाटो जुन बिग्रियो अनि तिमीहरू स्कुल जान र आउन चाहिँ समस्या छ, अब दिनै पछि त स्कुल त जानु पर्यो होइन, जानु पनि पर्यो, स्कुल छुट्टी भएपछि आउनु पनि पर्यो, अनि आउँदा त यही बाटो आउनु पर्यो, जाँदा पनि यही बाटो जानु पर्यो, अनि स्कुल त्यो ड्रेस पनि सबै फोहोर हुन्छ होला।
अस्ति त्यो ड्रेस सबै त्यो हिँड्दाखेरि ढिलो हुँदा पनि कुद्दा पनि त्यो हिलो जति सबै ड्रेसभरि लाग्थ्यो, त्यो सबै लाग्थ्यो। अनि स्कुलमा गएर त्यो पानीले सबै अलिअलि पुस्यो, अनि घरमा गएर त्यही त्यो घरमा गएर त्यही स्कुल जाँदाखेरि त्यही पुसेर लाएर हिँड्यो।
भनेपछि त्यही फोहोर लुगा पुसेर लाएर जानु पर्यो, त्यही बाटोले हिलोले गर्दा।
अब धोएपछि त्यो सुक्दैन, चिसो लाए चिसो भयो भने बिरामी हुन्छ, त्यही भएर त्यत्तिकै लाएर जानु।
धोएपछि सुक्दैन है। अनि बाबा मम्मीले किन हिलो खेलेर आएको भनेर गाली गर्नुहुन्थ्यो कि क्या हो?
बाबा मामुले ट्रकहरू के छ बिस्तारै जाऊ भन्नुहुन्थ्यो, त्यहाँनिर त्यो बाटो बनाउँछन् भन्दै हुन्थ्यो, तर ऊ त्यो बाटो बनाउँछन् भनेर बिस्तारै जाऊ भन्नुहुन्छ, काहीँ न हात पक्रेर जाऊ, बाटोमा हिलो के के हुन्छ, लुगा फोहोर हुन्छ भन्नुहुन्थ्यो, थाहा थियो।
भनेपछि अनि साथीको हात समातेर साथी सँगसँगै जान्थ्यौ? ए अनि अरू के छ? ठिक छ नि? ल गुड है, राम्रोसँगले पढ्नु ल।
हुन्छ।
ल
वास्तवमै मलाई यो यसपटकको उहाँहरूको काम गराइको योजना अनुसार अति नै मन दुखेको, अति नै दुःख लागेको विषय म तपाईँलाई आफ्नो व्यक्तिगत तर्फबाट भन्छु। अब अरूले कतिको मूल्याङ्कन गर्नुहुनेछ त्यो यो ठाउँ हेरेर पत्ता लगाएर भन्नुहुनेछ। हेर्नुहोस्, यो बारी मेरो हो। यहाँ करिब 50-60 बोट सुन्तला लगाइएको छ।
यो बारी
हेर्नुहोस्, यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू, यहाँ सबैजनाले देखिरहनु भएको छ। अब घर मेरो यो घर हो, करिब करिब यहाँबाट अब 30 मिटर मानिलिउँ त्यहाँ। अब घर छेउको यहाँ खोल्सा, अब यो खोल्सा यो योजना आएपछि अब योजना जब यहाँ पर्यो भनेपछि यो खोल्साले बारी लग्यो, बारी सहित बारी क्षति गर्यो।
बारी नै लगो।
अब 8-10 पोस्ट सुन्तला पनि लगे। सुन्तला हेर्नुहोस्, उ त्यहाँ त्यत्तिकै छ भित्तातिर हेर्दा पाइने कुरा हो।
ए भनेपछि यो खोलाले बगाएर चाहिँ त्यो लगेको सुन्तला, सुन्तलाको बिरुवा।
सुन्तला लग्यो सुन्तलाहरू, बिरुवा।
अब केही त लग्यो, केही त्यहीँ छन्, ती त्यतै हुँदी। अब एक अवस्था हेरियोस्, त्यो देखियोस् प्रष्ट छर्लङ्ग भनेर। अब यहाँ चाहिँ माथिबाट मैले यो करिब करिब यो बाटोलाई ठिकै छ, हामीले केही रूपले राम्रो ढङ्गले लानुपर्छ, यो बाटो जहिले चल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता, मूल्य मान्यता यहाँ स्थानीय भएको कारणले।
व्यक्तिगत धारणा।
अब म पहिला स्थानीय तह हुनुभन्दा अगाडि सर्वदलीय संयन्त्र थियो, जब म आफै लागि परेर जानी नजाने पनि कलिलो दिमाग भए तापनि कलिलो समयमै त्यही अवस्थामा करिब करिब यो बाटोमा 7 पटकभन्दा बढी म यो बाटो जसरी पनि बनाउँछु, सोलिङ हाल्ने क्रममा जसरी पनि हाल्छु भनेर आफै लागि मिलिकन करिब करिब क्रमशः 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 गर्दै स्थानीय तह आउँदा पनि 2-4 पटक आफैले पहल गरेर करिब 63 लाख रुपियाँ यहाँ बाटोमा खनिसकेको अवस्था पहिल्यै थियो।
नमस्ते।
बाटो अत्याधिक राम्रो पनि थियो। त्यस पछाडि मलाई यहाँनिरको जुन यो खोल्सा भइदियो, त्यहाँदेखि बिचमा यहाँ विष्णुमाया बराइली, राजन बराइली, प्रकाश बराइली, हामी सिरियली दाजुभाइ होइन, हाम्रो बाटो यतिको राम्रो छ, तपाईँहरू यो सोलिङ नउकाउँदा ठिक हुन्छ होला हौ, खोल्सा नजिकै छ नउकाइदिनुहोस् भनेको मैले त्यो आवाज कसलाई गरेँ भन्दाखेरि पहिलो चरण वडाध्यक्षलाई गरेँ र अनि दोस्रो चरण रबिन ठकुरी हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ बाटो हेर्ने जिम्मा अरे यो भएको एकदम क्लियर, उहाँ यहाँहरू सबैलाई मैले यो बनावटी रूपमा छैन, क्लियर हो, सोधेको हो कि होइन, यहाँ मिसनरी वाल हाल्नुहोस् तपाईँहरू, यो सोलिङ नउकाउनुहोस्, काहीँ परको ढुङ्गा प्रयोग गरेर मिसनरी वाल हाल्नुहोस्, यहाँ खोल्सो छ बा पछाडि उतै फर्किने हो कि खोल्सा भन्ने डर पनि भयो, आफ्नो जग्गा जमिनको माया हुन्छ, हेर्नुहोस् बालीनालीको माया हुन्छ। अब त्यो भइरहँदाखेरि यहाँ तपाईँको चाहिँ करिब करिब 10-15 मिनट मिसनरी वाल हालिन्छ, तपाईँ टेन्सन नमान्नुहोस्, यहाँ ढुङ्गा उखाइन्छ, उकाएर यो माथि सबैतिर ठेकदारको भनाइ पनि यही छ, पालिकाबाट पनि त्यही भन्नुभएको छ पालिका प्रमुखज्यूले, अनि सबैले भनिसकेपछि मैले कम्ती वडा अध्यक्षको भनाइ माने। मानिसके पछाडि हेर्नुहोस् यहाँनिर खाली छ, एउटा ढुङ्गो देख्नुहुन्छ यहाँ कहीँ छ ढुङ्गा?
छैन।
छैन नि। अब विभिन्न समितिहरू गठन भएका छन्, बाटाका समिति कहाँ कहाँ के के छ त्यहाँ लानुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने किसिमको आयो। त्यो कुराकानी आउँदाखेरि ठिकै छ, अब आफू स्थानीय ठाउँमा सुधारको बाटो, अब यहाँनिर ढुङ्गा चाहिँदा चाहिँ तपाईँहरू कहाँबाट यो खोल्सीमा ढुङ्गा चाहिँदा कहाँबाट ल्याउनुहुन्छ त भन्ने सवालमा कुरा राख्दाखेरि होइन तपाईँ ढुङ्गाको चिन्तै नमान्नुहोस्, जसरी पनि यो बाटो बन्छ भएन भन्ने कुरो, यो बाटो त्यसरी बन्छ भन्ने कुरो हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, वडा अध्यक्षज्यूले।
यो चाहिँ कसले भन्नुभयो?
अनि यो अब किन
अहिलेको वडा अध्यक्ष कि योभन्दा अघिल्लो वडा अध्यक्ष?
अहिले यसपल्टको, किनभने त हामीले स्थानीयले सोध्ने त वडा अध्यक्षलाई नै हो नि त।
ए अहिले
अनि त्यो भनिसकेपछि होइन होला, मलाई अझ पनि विश्वास लागेको थिएन यहाँनिर हाल्नुहुन्छ होला जस्तो, किन सबै ढुङ्गा ओसारिसकेपछि भनेको त विभिन्न समिति अब गठन भएका लानुभयो के गर्नुभयो कता गयो त्यो कुरा त मलाई पत्तो भएन नै होइन। अब त्यो चाहिँ विस्तृत रूपमा खोजी गर्नै पर्छ। अब हामीले त हामीलाई दुःख नि लाग्छ एक प्रकारले, किनकि हामीले खेतबारी भत्काएर हेर्नुहोस् ढुङ्गा निकालेको थियौँ पहिला,
मान्छे यहाँको खेतबारी भत्काउनु भयो होइन?
भत्काएर ढुङ्गा निकाल्यौँ, हाम्रो स्थानीय बाटो हो, हामी नै हो ढुङ्गा ऊ काकी अङ्कल हुनुहुन्छ, यी भाइहरू छन् यहाँ सबैजना, हामीले नि लागि मेलिकन योजनाको काममा आफै लागि मेली स्थानीय ठाउँमा काम गर्नुपर्छ भन्ने कुरा।
अनि मेरो चाहिँ थोरै कुरा
अनि त्यो हुँदाहुँदै अब तपाईँको यहाँ काम हेर्नुहोस् भएन। अब क्रमशः
यो कति वर्ष भयो यसरी यो चाहिँ के भन्छ यो जुन मेसिनरी वाल हाल्छु भन्दैको कुरा अनि यो यसरी चाहिँ बगाएर लगेको कुरा चाहिँ यो कति वर्ष अगाडिको कुरा हो?
यो पहिलो अगाडि नै देख्यो।
करिब 1.5 वर्ष सरदर 1.5 वर्ष अगाडिदेखि छैन, यो एकदमै अलपत्र अवस्थामा छ।
भनेपछि अहिलेसम्म काम भएन होइन?
होइन, यो जग्गा त क्षति भयो होइन, हेर्नु न यो रोडै पो छिनाउन आँटिरहेछ, अब यो गाडी नै यहाँ अट्दैन।
हामीलाई चाहिँ ठुलो आशा थियो यो बन्छ नै भन्ने ठुलो आशा थियो। अनि अन्तिममा यो मेरो यो जुन रोड भइरहेको अघि पर त्यो जुन पल्लो खोल्सी देखियो, त्यो खोल्सी र यो खोल्सी बिचको जग्गा मेरो तेर्सो आकारमा करिब करिब 6 रोपनी जग्गा छ। यो 6 रोपनी जग्गा तपाईँको के छ भने नि यो ढुङ्गा सोलिङ लगाएको उकिएर गइहाल्यो।
गइहाल्यो।
अब यहाँनिर माटै मात्रै छ, एकदम खेतीयोग्य जमिन भयो। बाइचान्स हामीले अब उहाँहरूलाई स्थानीय सरकारलाई बाटो यदि चाहिँदै चाहिँदैन भने के हामीले मिल्छ भने हामीलाई खेती गरी खान दिनु पर्यो नि त यो बाटो।
हो त।
अनि सक्ने क्षमताले गर्नुपर्छ, भत्काउनुपर्छ बाटोघाटो। नसक्ने क्षमताले गर्दै नगरेको थियो भने हुन्थ्यो उहाँ सरहरूले। किन यो भोलि यो हामी गर्छौँ भनेर उहाँहरूले यत्रो बाटो बिगार्नुभयो? कति हामीले दुःख र भुक्त गरेर बनाएको पो त हामीले यो बाटो।
अलपत्र
अनि अहिले नसक्ने स्थितिमा चाहिँ भाग्नु, लुक्नु, उहाँहरूले के गर्नुभएको त अहिले?
भनेपछि अलपत्र अवस्थामा छोड्नु।
अलपत्र अवस्था आइरहेछ सर। अहिले हामी बिरामी भयौँ भने एउटा एम्बुलेन्स एउटा नलागेर एउटा बाइक कुद्ने अवस्था छैन।
चल्दैन, बाघ चल्दैन।
छैन।
अनि यस्तो गरेर उहाँहरूले भत्काइदिएर अलपत्र पारेर छोड्ने हो। भोलि हामी नि त्यही ठाउँमा गएर बोल्नुपर्छ नि त।
त्यही त, यो अलपत्र पार्नेलाई के भन्नुहुन्छ तपाईँ?
बजेट होइन सर, बजेट उहाँहरूले त भरेको होइन नि त, सरकारले दिएको बजेट पो यहाँ पोखेको त, उहाँहरूको खल्तीको बजेट त झिकेर यहाँ लगाएको त होइन नि त उहाँहरूले। सारा संसार अब यो माथि बसन्तपुरमा त के अरे लालीगुराँसमा अहिले उहाँको मेयरले लिम्बू खोला अब ऊ हिँड्दैन नि त, लिम्बू खोलामासम्म उहाँ गर्नुभयो उहाँले योजना। हाम्रो मेयर चाहिँ के कारणले उहाँ बसेर यहाँ बाटो बिगारेर उहाँले हेर्न नि नआइकन यस्तो गर्नुभएको? अहिले वडा अध्यक्षलाई किन भनाइदिनु? उसले त राम्रो बन भनेको रहेछ नि त। भरे यस्तो उस्तो नभन्नु नहोस्, हामी हिँड्ने 24 घन्टा हिँड्ने बाटो नहोस् भनेर उहाँले त राम्रो भन्नुभएको अरे नि त वडा अध्यक्षले। अहिले किन उहाँलाई भनाइदिनु, वचन दिनु, नराम्रो आवाज बोल्नु, हामी जनतालाई अलपत्र किन पार्नु होला?
हामी जनतालाई समस्यामा पार्नु, आपतमा पार्नु,
भोलि उहाँ गएर हामी पनि उहाँहरूसँग बोल्न सक्छौँ, यतिको क्षमता छ हाम्रो नि, हाम्रो महिलाहरूको पनि छ र पुरुषहरूको पनि छ। यस्तो अलपत्र पार्ने काम होइन उहाँहरूले।
त्यही त, पहिले पहिले त यो बाटोमा चाहिँ के अरे जतिखेर पनि कुद्थ्यो अरे चाहिँ गाडीहरू होइन, तर अहिले चाहिँ फेरि एकदम यो अब बर्खा लाग्यो भने पानी पर्यो नि अब चाहिँ कुदाउनै सकिँदैन भनेर ड्राइभरहरूले भनिरहेछ।
कुद्ने नि हिँडिरहेको, हजुर हिँडिरहेको। अब कुदाउन नि सकिँदैन। हामी यति बनाउनु हुन्न भने हामी यहाँबाट एउटा बाइक नि छिर्न दिँदैनौँ, टेम्पो नि छिर्न दिँदैनौँ, एउटा ट्रक नलाएर ऊ ट्र्याक्टरसम्म हामी छिर्न दिँदैनौँ। अब यति त उहाँहरूले यस्तो बिगारेको हो बाटो, नसक्ने स्थिति आएको थियो भने नबनाउँदा नि हुन्थ्यो, नभत्काउँदा नि हुन्थ्यो। सारा कुदिरहेको थियो, गाडी कुदेको, ट्र्याक्टर कुदेको। भत्काउने बेलामा भत्काउनु भयो, सपार्ने बेलामा चाहिँ कान लुकाएर बस्नुहुन्छ, कान ओछेर बस्नुहुन्छ। के कारण हो यो बुझ्नै छ। अब
यो हेर्नुहोस् अब होइन,
मेन समस्या यही हो,
मेन समस्या
अब
मेन
हाम्रो यही हो,
यहाँ
समस्या हाम्रो बाटो नै हो।
यही हो बाटो हाम्रो।
सर्लक्कसँगले हेर्दाखेरि देखिने कुरा हो, यहाँबाट खोल्सो बगिरहेछ, हेर्नुहोस् यहाँ पानी छ नि।
हामीले नि त होइन भने यसो सर, हामीले नि होइन भने राम्रो हुन्छ, गाउँ विकास खुल्छ भनेर पो हामी नि ठुला बडालाई हामीले नि सही दिएर उठाएको त सर।
अब यो पानी चाहिँ सर्लक्कसँगले यो नाली काटिएको छ, यो
होइन भने सितिमिति उठ्छन् उनीहरू।
आएर कच्ची बाटोमा हेर्नुहोस्, यहाँनिर
बनाउनु
अहिले त्यसै यता सुन्नु सर, अहिले त्यसै मेयरबाट खुट्टो हलाएर पाइँदैन, यो त
आएर कच्ची बाटोमा नाली खनिएको छ, खोल्सालाई जोडेर नाली बनिएको छ, हेर्नुहोस् यहाँ देख्न पाइन्छ।
गर्नुपर्छ।
अब सर्लक्कैसँगले पल्लो पनि एउटा खोल्सी छ, करिब दुईवटा तिनवटा खोल्सी, यहाँबाट बिचबाट सानो खोल्सी यहाँ छिर्छ।
कति पनि छाडेको छ, अनि छाड्दा पनि के गरेको त गर्ने नि? यस्तो भएको छ भने
हामी अहिले गएर हेर्न सक्छौँ बरु।
कर्मचारीहरू कोही नजाने अरे, बोल्न पनि नजाने, केही पनि नगर्ने। अनि उहाँहरू आएर यो बाटो तन्दुरुस्त पारेर यहाँ बनाउनुहुन्छ कि बनाउनुहुन्न? यहाँ यो भरे हामी बिरामी हुँदा पनि हाम्रो हस्पिटल जाने उपाय छैन सर। अब यहाँ
बाटै नचले, यातायात बाटै नभएपछि
बाटै नचलेपछि कहाँबाट के गर्ने? मर्नु हो नि खोलामा, घरभित्रै कुहिएर मर्नु होला नि अब कतै नगइकन। साह्रै अन्याय पनि अन्याय अत्याचारै गर्नुभयो है। राम्रो गर्छौँ हामी, राम्रो व्यवसाय गर्छौँ, विकास खोल्छौँ सुधारका ठाउँमा भनेर ठिक्क गरेर भत्काउनु भयो यत्रो बाटो। अहिले अलपत्र पारेर गर्ने हो, त्यसरी छोड्ने हो,
त्यतिखेर चाहिँ विकास गर्छौँ भन्नुभयो।
अहिले रातबेल बिमारी भइयो, यताउता भयो भने
भन्नु नै भयो।
उपाय छैन। ऊ छोरा भतिजाहरूका भन्दैमा अब अरूको यसो ल्याउँदा पनि टेम्पोहरू चल्दैन सर,
उपाय छैन त।
होइन,
कुद्दै कुद्दैनन्, अब के गर्ने?
हिउँदमा त तपाईँहरू यसो भन्नुहुन्छ, झन् बर्खा लागिसकेपछि झन्
बर्खामा त विकल्पै छैन सर, यहाँ त
आमायामाया,
यता सुन्नु न सर, म थोरै कुरा गर्छु।
कुद्ने ठाउँै छैन त।
हामी भनेको एउटा व्यवसाय गरेर खाने मान्छे होइन।
हामी दुःख गरेर खाने हो,
ओ हाम्रो भाइ, यो भाइ टेम्पो चलाएर जीविका चलाउने, हामी भएका कुरा मैले हिंसा गरेको होइन,
व्यवसाय गर्नुपर्छ, बालबालिका छोराछोरी पाल्नुपर्छ।
होइन होइन, ठिक छ।
टेम्पो चलाएर उसले जीविका चलाएको छ।
ऊ त्यस्ता बच्चा छन्, पाल्नु पर्यो नि सर।
हामी पनि अब हिँड्ने मान्छे नै हौँ, भाइकै टेम्पो अथवा अटो साधनमा हिँड्ने, हामी हिँड्ने मान्छे हौँ।
जसैको होस् नि, अब नभ्याउँदा बोलाउनु नि पर्छ नि त अरू पनि।
अब भाइलाई पनि कति समस्या छ, हामीलाई पनि कति समस्या छ।
जस्तै तपाईँको त रोजीरोटी नै खोसियो होला, जबकि यो बाटो
हजुर हजुर
ऊ माथि
बिग्रिसकेपछि
होइन, यो बाटो अब तपाईँको मैले ठेट
छक्कै रहेछ माथि।
भाइको
कुरा गर्नुपर्दा चाहिँ मैले यो बाटो जब स्टार्ट गरेँ त्यहाँदेखि मैले अब जस्तै यहाँदेखि मेरो चाहिँ च्याङलुङ स्कुलबाट माथिसम्मको भाडा कति थियो र टुक्रेसम्म ल्याएर राख्नु पर्दाखेरिको पीडा मलाई थाहा छ होइन।
उसलाई थाहा छ।
जस्तै मेरो रोजीरोटी चाहिँ कसरी भयो भने पहिले रोजीरोटीमा अब पहिले चाहिँ अलिकति मिठो मसिनो खाम्ला भनेर ल्याएर जोडिन्थ्यो भने अहिले त्यो पनि टुट्यो क्या सर।
छैन
अहिले त अब त्यहाँ टुक्रेसम्म ल्याउने मान्छे आयो भने नत्र भने त्यहाँदेखि उँधो त छँदै छैन, विकल्पै छैन।
अनि अनि
अब बाटै भत्काइदिएका छन्, डाङडुङ हिँड्न नि,
अनि अब
अब हिँड्नु चाहिँ कहाँबाट हिँड्ने त हो त?
अब कहाँबाट हिँड्नु,
अब
अनि अब यस्ता बालबच्चा पाल्नु परेको छ
कहाँबाट हिँड्ने?
बालबच्चा भाइको रोजी होइन, हामी पनि भाइ भतिजाकै होइन, हामी साधनमा पनि हामी
मैले होइन, हेर्नु यस्ता बालबच्चा
अब रात बेला, अब राति मध्यराति भयो भने नि बिरामी घिटिक घिटिक भयो भने पनि ऊ हिँड भन्नुपर्छ हामीले,
हिँड्ने। अहिले
हिँड्नु
अनि
पऱ्यो।
जाउँ भन्नुपर्छ भनेर जेमा गए पनि, जेमा गए पनि।
भनेपछि एम्बुलेन्समा आए पनि टेम्पूमा चाहिँ लैजानु पर्यो। टेम्पू नै नचल्ने भइसक्यो त अब।
त्यही चल्दैन,
अनि हाम्रा अब सरहरू भनेको ए उहाँहरूकै खल्तीको पैसा हाले
चल्दैन।
टेम्पोमा चढ्यो भने पनि कस्तो जोखिमको हुन्छ त हो कि ज्यान बिमारी
जस्तै, उहाँहरूकै उ गरे जस्तो गरेर त सरकारले बाटो बनायो व्यवसाय गर भनेर पो दिएको त।
जोखिम त यति जोखिम छ कि अब तपाईँको यहाँदेखि त्यहाँसम्म पुऱ्याउँदाखेरि यदि तल माथि गाडी फसेर आधी घन्टा लेट भयो भने बिमारीको ज्यान जाने समस्या
उहाँले अब चालकले जिम्मा लिने, हामी चढ्नेलाई नै खतरा भइसकेको छ। अनि भनेपछि कस्तो चाहिँ के
हामी नहुनेलाई त बाटोघाटो त चुर्लुपै पो डुबायो हौ, डुबाउन नि।
हुन्छ फर्स्ट कुरो त्यो
अनि हो, अब हामी भाइ भतिजा छोरा भतिजाहरू यसैमा पनि आधारित छन् होइन, यसैमा पनि जीविका आज ठप्पै भएको छ।
होइन।
यो त कस्तो दुःख हो।
यो बाटोकै कारणले परिवार पालेर बस्ने मान्छे चाहिँ हामी हो, फेरि हामी यो
हो, हामी नै हो, हामी हो।
लाखे म एउटा बोल्न सक्दै जाँदैछु।
बाटोकै कारणले।
यो किन पहिले बाटो हामीले थाल्ने अगाडि हाम्रो गाउँ कमिटी एउटा गाउँ सल्लाह वडा सल्लाह पनि हाम्रो एउटा हुनुपर्ने स्थिति आएको थियो। तर वास्तवमा यो कसैले जनगणना पनि नदिकन आफसे आफ के अरे यो बाटो खनिन थाल्यो र यो पनि आदि हामीलाई दुःख लागिरहेको छ। पहिले हामीले कुनै यो जनहरू पनि भेला भएर यो गाउँको सारा गाउँको हिँड्ने बाटो अहिले असह छ कि असक छैन कि कस्तो तरिकाले बनाऊँ भन्ने एउटा खोजीको मान्यता पनि त हुनुपर्ने नि होइन। तर छैन, हाम्रो मान्यता छैन, गुण्यता छैन। अब यो हाम्रो गाउँै त्यस्तो हो कि टोल विकास त्यस्तो छौँ कि होइन। यस्तै हामी लाटापनका मान्छे छौँ, हामी केही जानिँदैन। उहाँहरूले पो देख्नु भएको छ, जान्नु भएको छ, जहाँ मुलुकमा जानुहुन्छ भनेर हामीले दुःख गरेर चुनाइयो बढाइयो होइन, अहिले उहाँसम्म पुर्याइयो भनेपछि यो चाहिँ अहिले हाम्रो बडा खतरा भन्दा पनि खतरा नाश भएको छ। अब राम्रो बाटो हुँदै पनि एकखेप यहाँ बाइक चलाउने बाइकवालाका दुई तिनजना केटाकेटी यहीँ लडे, यहीँ त्यहाँबाट यता लडे भिरतिर गएका थिए भने एउटा स्थिति बाँच्ने स्थिति पनि आउने थिएन, उहाँहरूले देखिराखेको थियो। र त्यस्तो हुँदै हुँदै पनि यो अहिले बाटो यस्तो बेहालतमा बसिरहेको छ।
भनेपछि पहिलेको भन्दा खराब भयो नि त।
खराब खराब।
खराब पहिले त सर राम्रो पो हिँड्दै थियो त, बाटो त एकदम चलेको नि।
ल एउटा कुरा यो मजाले यो भित्ता खिच्नु होइन, मजाले भित्ता खिच्नु, यो नाली आफै खिचेर आउँदै गर्नु। यो नाली सरक्क जाँदाखेरि कहाँ जान्छ?
यो नाली त तपाईँको
यो नाली सरक्कै बगेर जाँदा कहाँ जान्छ र यो दुईटा घर यो नालीकै कारणले जोखिमपूर्ण छ, पूर्ण स्थितिमा छ
जोखिमपूर्ण स्थितिमा छ।
ए भनिसकेपछि यो खरे खोलो।
आफै। यो नाली यो खोलो यहाँ लगभग सुधारमा लगभग चारवटा खोलो बग्छ, सबभन्दा ठुलो खोलो यसमा आउने हो।
सबभन्दा ठुलो खोलो
भनेपछि यहाँको खोलोको पानी डाइरेक्ट यता आउनुभन्दा यो सिधै नालीको नाली आउँछ।
यो सिधै यो नाली नाली जान्छ, यो नाली गएर काहीँ कथम रात बेल त्यहाँ नाली चाहिँ थुन्यो भने त्यो दुईटा घर जोखिम पर्छ पर्दैन।
नाली यहाँ बस्ती छ, हेर्नु
आफैले अनुमान गरेर भन्दाखेरि यो नाली हेर्नु,
यो जग्गा मेरो हो।
यो एउटा खोलो भयो।
यहाँको ढुङ्गा एउटा केही पनि छैन हेर्नुहोस्। अब सोलिङ थियो,
पहिले यहाँ सोलिङ थियो।
यहाँ सोलिङ पुरा मस्त सोलिङ थियो, मजाले गाडी कुनै पनि रोकिँदैन थियो, जतिखेर हिँड्ने गाडी हो यो।
मस्त सोलिङ, एकदम राम्रो सोलिङ थियो। अब त्यो भइसकेपछि मेरो घर त्यो भयो। कम्तीमा बाटो चलोस्, 24 घन्टा बाटो, आफूलाई हरेक कुराले सुविधा हुन्छ भन्ने हिसाबले हामीले पहिल्यैदेखि बाटो दियौँ, बाटो बनायौँ, दुःख गऱ्यौँ, इत्यादि कुरा इत्यादि कर्म गऱ्यौँ। अब अहिले अन्तिममा आएर हेर्नुहोस्, यहाँ यो बाली लाग्छ कि लाग्दैन हेर्नुहोस् त, यहाँ बाली लाग्छ नि। अब माटै मात्रै छ, एकदम राम्रो छ, यहाँ ढुङ्गा छ त केही छैन नि हेर्नुहोस् त।
छैन।
भनेदेखि हामीले यदि उहाँहरूलाई स्थानीय सरकारलाई, यहाँका जनप्रतिनिधिज्यूहरूलाई होइन, अब यहाँका प्रमुख नेतृत्व गर्ने व्यक्तिहरूलाई, उहाँहरूलाई कसैलाई पनि यो बाटो चाहिँदैन भने यो बाटोमा बजेट हाल्न चाहनुहुन्न, बजेट हाले पनि त्यसरी नै फ्रिज गराउने अथवा के गर्ने त्यो कर्तव्य हामीलाई थाहा छैन, त्यो काम थाहा छैन। तर चाहिँदैन भने भोलिका दिनमा हामीले यो जोतखन गरेर खेतीबाली लाउन सक्छौँ, यो त्यो उत्तर हामीलाई चाहियो। यदि भएन भने यो बाटो कसरी बन्नुपर्छ, के कति कारणले कसो गर्दा बनिन्छ, सरदर 24 घन्टा जुनसुकै समयमा पानी झरी जुन अवस्थामा पनि यथावत रूपमा पहिलाको जस्तो हुनु पर्यो। त्यो एउटा निर्णय नगरिकन हामी यहाँको स्थानीयवासीले छोड्नेवाला छैनौँ।
सेकेन्ड कुरा, त्यो खोला र त्यो खोलाको नाली र यो खोलाको नाली यहाँ जोडिन्छ, हो कि होइन भन्नु त? त्यहाँ अहिले त्यो र
दुईटा खोलाको।
पानी आइरहेको छ, यहाँ पानी आइरहेको छ, यो खोल्साको पानी हो,
यो यहाँ जोडिन्छ। यो खोल्साको पानी हो,
ए यो भनेको त्यही खहरे खोलाको पानी।
खरे खोलाको पानी हो।
खरे खोलाको पानी यो यहाँ
हुन्छ,
अब जोडियो
आइरहेछ,
यो पानी नपर्दाखेरि पनि यसरी पानी निरन्तर बगिरहेछ।
बगिरहेछ। अब तपाईँको यहाँनिर त एउटा ढल चाहिने हो नि त।
अब यो त अहिले तत्कालै ल यहाँ हेरौँ है त, अहिले ढल पनि छैन, बाटोको अवस्था यस्तो छ। अब खहरे खोलाको सिधै नाली यहाँ हालेको छ भनेपछि त त्यो खहरे खोलाको पानी त पानी परेको बेला त अहिले त यतिको रसाइरहेछ भने यो त गडर आउने भयो।
कटेर यहाँ आउँछ, गडर आउने भयो यहाँ। अनि कोही कथम यहाँ मुनतिर रोकियो भने त यो घर जोखिम छ कि छैन आफै विचार गर्नु। लु लु त्यही नभनौँ होइन, तपाईँको विचारले यहीँनिर मात्रै रोकियो भने यो खोल्सा खोलेर यो घर भेट्छ भेट्दैन?
यी दुईटा, यहाँबाट करिब तल 4-5 घर मुनि पनि छ। यो बस्ती मुनि 4-5 घर पनि छ।
भनेपछि तपाईँहरूलाई यहाँनिर जोखिम छ।
जोखिम होइन, महा जोखिम छ सर। तपाईँको त्यो खोला र यो खोला मिलिसकेपछि त्यो खोला तपाईँको बर्खामा केटाकेटी तर्नु नसक्ने खोला हो त्यो। तपाईँको हामी ठुलो मान्छे नै पनि गाडी लिएर हिँड्दाखेरि तर्नु सकिँदैन। तपाईँको यहाँ गाडी राखिन्छ, यहाँदेखि हिँड्दै गएर माथि टुकुरेबाट गाडी चढिन्छ तपाईँको। त्यो खोला र यो खोला भएपछि कति जोखिम छ हाम्रो। अब यहाँ हेर्नु, अब यहाँनिर यो बिचमा कतै पानी सञ्चालन भएन भने यो दुईवटा घर जोखिममै छ। योभन्दा मुनि हाम्रो 4 घर 5 घर बस्ती छ। अनि यो दुईवटा घरले मात्रै 4 घर 5 घर बस्तीमा हानिसकेपछि समस्या कहाँसम्म जान्छ? हामीले त अब त्यहाँ बसी खाने मेलै पो उठ्छ त तपाईँको,
हेर्नुहोस्, पल्लोमा एउटा खोल्सी छ, फेरि यो खोल्सी र त्यो खोल्सी किन जोडियो? जोडिरहेको अवस्था देखिएको छ नि त, पानी जोडिरहेको छ भनेपछि यहाँ भोलि जोखिम हुँदाखेरि बेहोर्ने चाहिँ कसले हो?
कसले हो होइन?
यहाँ त धनजनको क्षति भइरहेको हुन्छ।
भनिसकिसकेपछि यो बाटो नबनेको कारणले
यो एकदम यहाँ मासतिर नि हेर्नुहोस्, यहाँ मासतिर बस्ती छ, यो बाटो खोल्छ, उहाँ हेर्नुहोस् दुईवटा घर छ यहाँ मासतिर, तर यहाँबाट देखिँदैन झ्यासुस भएर। अब यो पहिरो आउँछ नि, यो त हामीले कुनै पनि अवस्थामा हामीले बाढी पहिरो इत्यादि यो झरी बादललाई त हामी छेक्न सक्ने ठेक्न सक्ने अवस्था छैन।
सकिँदैन, सकिँदैन।
बाई the by माथिका यी दुईवटा घरहरू तल गुड्कियो भने कुन अवस्था होला? त्यो पनि एउटा जोखिम। भनेपछि यहाँ एकदम चाहिँ धनजनको एकदम क्षतिग्रस्त क्षेत्र बनिसकेको छ। यसलाई यो जोखिमबाट कसरी मुक्त हुने भन्ने विषयलाई चाहिँ कुनै पनि निकायले हामीलाई यो यसको मूल्याङ्कन गरिदिनु पर्यो।
जस्तै यो बाटो नबनेको कारणले, नाली नबनेको कारणले गर्दाखेरि
हेर्नुहोस् यहाँ भौडी, यो घर, यो भौडी हेर्नुहोस्, यहाँ बालबालिका आएर खेल्छन्, यहाँ डुब्छन्, हेर्नुहोस् ऊ त्यहाँ
जोखिम तपाईँलाई।
नाला उतातिर लानु पर्छ,
पानी छ, हेर्नुहोस् अब यहाँ यति यति अचम्म छ।
अनि सबभन्दा समस्या लो यो त ओह्रालो ओह्रालो नाली बगेर जान्छ तपाईँको होइन? यो ओह्रालो ओह्रालोमा नाली बगेर जान्छ, त्यो तेर्सो बाटोमा कसरी जान्छ नाली बगेर?
भोलि यहाँ चाहिँ 2-4 जनाको खेत छ, यो ठुलो एरिया हामी धेरैजनाको खेत छ यहाँनिर, यहाँदेखि उँधो पनि ठुलो बस्ती छ, खेत छ। यो दुईवटा खोल्सीले भोलि जोखिम निम्त्यायो भने ऊ तल हेर्नुहोस् घर छ, बस्ती छ, यहाँ खेती त भयो, तल बस्ती छ। यो दुईवटा खोलाको पानी सोर्सर आयो भने यहाँको अवस्था के रहला हेर्नुहोस्।
फर्कियो भने कहाँसम्म पुर्याउनु?
त्यो पहिलो
भनेपछि यो त खेती त सबै बगाएर लाने, पहिरो जाने स्थिति बन्यो।
जाने सब
जाने स्थिति पुरै छ यहाँको, एकदम दुःख लाग्दो अवस्था यो। अब पल्लो खोल्साबाट यो खोल्सामा जोडिएको छ भनेपछि यो बाटो बनाइको अर्थ के हो? यो कुन नियत ढङ्गले बाटो बनाउनु भयो उहाँहरूले? यहाँको बस्तीलाई के सोचेर कुन अवस्थामा यहाँको कमजोरीलाई महसुस गरेर हो कि यहाँका दलित पीडित जनताहरूलाई महसुस गरेर बाटो बनाइएको हो कि यहाँका जनतालाई सिध्याउनुपर्छ भन्ने ढङ्गले उहाँहरूले योजनाबद्ध ढङ्गले बाटो बनाउनु भएको कि के हो? हेर्नुहोस् खोल्सी अहिले ट्याक्क जोडिएको जोडिएन, हेर्नुहोस्
तर ठ्याक्कैसँगले हेर्दाखेरि चाहिँ नि त्यो जुन अहिलेको खोल्सीको पानी सिधै यो खोल्सीमा आएर जोडियो होइन।
यो हेर्नुहोस्, जोडियो, यो हेर्नुहोस्,
अब यो हुन चाहिँ संरचना बनाउँदै गर्दाखेरि चाहिँ त्यो खोल्सीबाट नाली बनाउँदै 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 ल्याएर यहाँ खोल्सीमा नाली बनाएर यहाँबाट कजै बनाएर कटाउँदाखेरि चाहिँ कुरो ठिक छ, तर अहिलेको अवस्थामा चाहिँ जोखिम छ।
यहाँबाट तिनवटा खोल्सी जोडियो नि त, तिनवटा खोल्सी सरासरी नाली बनाएर सरासरी जोडियो नि त तिनवटा खोल्सी यो क्षेत्र अब यो तिनवटा खोला जोडिँदा पछि खरे समयमा तिनवटा खोला जोडिँदाखेरि यो क्षेत्रको जग्गा जमिनले धान्ला थाम्ला, विचार गर्नुहोस् है यो कुरो।
यो चाहिँ खानेपानीको मुहान हो, यो के हो? खानेपानीको मुहान?
मैले किन वास्तविक भएकै कुरा हो यो, कुनै पनि यहाँ तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ, यो हेर्दै पनि आउँदैछौँ हामी।
यहाँ चढ्छ त गाडी।
अब यहाँ एकदम जोखिम
यहाँ त चढ्न धेरै मुस्किल रहेछ गाडी। अब यहाँ त धेरै गाह्रो छ नि, यहाँ कसरी चढ्छ त गाडी? हेर्नु त ल,
ठेल्नुपर्छ मान्छे लागेर ठेल्नुपर्छ।
ठेलेका पनि छन्,
ठेलेका त छन् कति, ठेलेर लडेर कति
हामीले
डेलै छ।
क्या राम्रो सोलिङ थियो, सरल कुद्ने।
पहिले चाहिँ भन्नुहुन्छ भने यहाँ त हाम्रो त राम्रो बाटो हो त, राम्रो राम्रो, यसमा हामीले खेल्ने भन्ने कुरो थिएन।
राम्रो थियो है पहिले।
हामी एकदम लिट्टै चढ्ने।
ल हेर्नु, पानी यहाँ बगिरहेको। अब यो तिनवटा खोलाको पानी मिसिएर पछि खरे जाँदा चाहिँ अवस्था यहाँको पहिलो विचार गर्नु पर्यो। सामान्य अवस्थामै यो छ यहाँ।
यी नजिकै फेरि खेतीयोग्य जमिन पनि रहेछ नि त, यहाँ खेती गरेकै अवस्था रहेछ नि त। यो त बगाउँछ त फेरि, अनि ठुलो खहरे आउँदा त होइन र?
बगाउँछ। हाम्रो त करिब करिब उहाँहरूले 40-50 लाखको योजनाको बाटो बनाउनु भयो होला। हाम्रो त 3 करोडभन्दा माथिको खेती हुँदैछ। 3 करोड 5 करोडको खेती हुन्छ, 3 देखि 5 करोडको खेती।
अनि सर यसलाई पनि हेरौँ कि हाम्रो बच्चाहरू नि पानी आउँदा यहाँ हिलो हुन्छ, यस्तो ठाउँबाट हिँड्छन्, यो
यो यसले यो बच्चाले
भनेपछि यहाँबाट हिँड्छन् बच्चाहरू?
यहाँबाट हिँड्छन् बच्चाहरू, अनि यस्तोबाट हिँड्छन्।
अरे
यो भरे बच्चाको चाहिँ हात खुट्टा बिग्रेला, टाउको लडेर होइन घटना होला, यो जिम्मेवारी चाहिँ कसले लिने त हाम्रो बच्चाको? म चाहिँ
जिम्मेवारी अब अध्यक्षले नै लिनु पर्यो नि, माथि मेयरले नै।
अनि हजुर
भनेपछि के अरे यहाँ पानी परेपछि त यहाँ हिलो हुन्छ होइन?
यहाँ हुन्छ हिलो, यताबाट हिँड्छन्
अनि यहाँबाट यताबाट हिँड्छन्,
यताबाट
बच्चाहरू, यस्तोबाट हिँड्छन्।
यस्तोबाट हिँड्छन्, अनि कसरी हिँड्नु यस्तोबाट?
अनि भनेपछि यो जिम्मा कसरी कसले लिन्छ यो? यो अलपत्र
यहाँ त पैदल हिँड्ने कुरै छैन, ढुङ्गा ढुङ्गामा हिँड्नु
अब बच्चाहरू
अब यो हामी ठुलो मान्छेलाई त यसरी यो छान्दै छान्दै हिँड्न मुस्किल हुन्छ भने अब साना साना बालबच्चालाई त हिँड्न त यहाँ त धेरै नै गाह्रो हुन्छ।
यो चाहिँ सहजले यो यहाँको यहीँको ढुङ्गा होइन, यो सहजले एकदम सजिलो तरिकाले
के गरेको?
यो ढुङ्गा चाहिँ यहाँको सोलिङको उकाएको हो।
बाटो चलिरहेको सोलिङको ढुङ्गा हो,
सोलिङको
यो सबै यहाँ सुन्नु न, यो सबै सोलिङको ढुङ्गा उकाएर यता थुपारेको हो र?
एकदम सोलिङको
सोलिङकै हो, यो सोलिङकै हो।
सोलिङ त ढुङ्गा उकाएर कहाँ चढ्ने यति मात्रै थियो र रात चोर्दै लाँदै गरेको
तर यहाँ थुप्रो थियो, लग्यो।
यो त राति राति कता पुर्यायो पुर्यायो
राति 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 कहाँ पुग्यो
कसले लगो त चोरेर?
यो
बाटो
कहाँ लग्यो लग्यो,
कता कता पुर्यायो, राति 10, 11, 12 बजेसम्म उठाउँदै लाँदै गरे,
भत्काएर अनि राति राति ल्या यो सोलिङ उक्काएर अनि सबै चोरे,
अग्लो अग्लो थियो नि त ढुङ्गा,
भनेपछि यहाँ थुप्रो थियो, चोर्दै लग्दै गरे।
चोर्दै लगे।
सबै लगेका चोरेर
अब
कहाँ पुर्याए,
रास रास थुपारेको थियो।
भन्नुहुन्छ भने यहाँ भास ठाउँ हो, ढुङ्गा ठुल्ठुलो ढुङ्गा लगाएको,
तपाईँहरूलाई कस्तो लाग्छ, कसले लगो होला त?
कसले लग्यो लग्यो पत्तो पाउनु।
कसले लगेर 12-1 बजे राति आउँथ्यो
राति ट्र्याक्टर
ट्र्याक्टर लिएर आउँथे?
ट्र्याक्टर लिएर।
हो लोटै गरेको हामीले देख्थ्यो, सुन्यो होइन हो।
अनि त
अब यस्तोबाट बच्चाहरू हिँड्छन् अघि, अनि यो यसको जिम्मा कसले लिने?
यस्तो छ अवस्था।
हाम्रो बच्चाहरूको जिम्मा कसले लिने त यसमा?
अहिले स्याहार स्याहार पानीमा त यस्तो छ भने ठुलो पानी आउँदाखेरि कस्तो गतिविधि हुन्छ।
बच्चाहरू त पानीमा हिँड्नुपर्छ, हिँड्छन् नि।
आमै एउटा ढुङ्गाले थिच्यो भने कस्तो हुन्छ होला, लड्यो भने
बच्चाहरू यसको जिम्मा कसले लिने?
अब जसले भत्काउन लगाएको छ त्यसैले लिनु पर्यो।
यहाँ राम्रो सोलिङ थियो, एकदम मजाको मजाको थियो।
हाम्रो बच्चा त त्यतिकै त बच्चा, हाम्रो बच्चा त त्यतिकै
जो जस्तो कालो पत्रिएको हालिन्छ नि त्यस्तै तरिकाको थियो, राम्रो सलल कुद्ने गाडी एकदम मजासँग
काहीँ फस्दैन पनि थियो होइन?
हुन त पानी नै नआए पनि बच्चाहरू त यो बाटो हिँड्छन् है, किनभने बच्चा
फस्दैन थियो।
हिँड्छ नि, अब हिँड्नै पर्यो।
भनेको त नि अलिक उनै जात हो होइन।
अब विद्यालयमा जाने
बस कहाँसम्म पुग्थ्यो यहाँ?
बस त हाम्रो मचिन्द्र मावि, मचिन्द्र मावि त हाम्रो रेगुलरै हो।
मसिना माइसम्म पुग्थ्यो है। काहीँ फस्ने ओर्ने त्यस्तो केही ठेल्नु पर्ने थियो पो त्यतिखेर?
थिएन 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 थिएन। हाम्रो
थिएन।
थिएन राम्रो त्यत्रो।
एकदम बाटो एकदम राम्रो बाटो हो। बस पनि हामीले ठेल्ने हो होइन, जस्तो हामी चढेका थियौँ त्यस्तै भएर हामी उत्रिने पनि हौँ क्या, त्यस्तो राम्रो थियो हाम्रो।
अब 24 घन्टा गाडी कुदेको कुदै गर्थ्यो, अहिले अब गाडी आउँदै आउँदैन बाटाले गर्दाखेरि।
अहिले त बिगारेपछि कहाँबाट आउँछ बाटो बिगारेपछि?
कहाँबाट सपर्दा पो राम्रो भएर आउँछ त, अनि अब बिगर्दा के थोक हुन्छ।
अब यत्रो यत्रो ढुङ्गा लगाएको थियो हामीले, कस्तो दामी, हामी आफै खटेर आफै पो काम गरेको छ यहाँ।
त्यसले त
त्यो बेला आफै आफै खटेर यहाँ बाटोहरू बनाउनु भएको थियो?
हामी आफैले हो,
हामी आफैले
त्यो ढुङ्गाहरू पनि आफै ल्याउनु भएको थियो?
हामीले ढुङ्गा आफै फुटाउने, आफै ल्याउने, बोक्ने हामीले आफै गर्ने।
बोक्ने बनाउने
आफै बनाउनु, तपाईँहरूले सबै मिलेर आफैले बनाउनु भएको बाटो चाहिँ अहिले सबै सोलिङ उकाइदिएर अनि छँदा छँदैको बाटो बिगारिदिएर चाहिँ बनाइदिन्छु भनेर अलपत्र पारिदियो।
खतम। अलपत्र अलपत्र।
50% माथि श्रमदान मात्रै हुन्थ्यो यो जमानामा।
बाफरे बाफ,
अनि त्यस्तो समय भयो। अहिले हाम्रो बच्चाहरू यस्तो ढुङ्गाबाट हिँड्नु परेको छ, यसको जिम्मा कसले लिने हो? हामी त त्यत्तिकै त अब
यही खालको थियो सर बाटो,
यस्तै
यही हो हाम्रो
यस्तै खालको थियो।
खालको वारपार यस्तै हो, त्यही हो।
एकदम सलल एकदम राम्रो थियो
ए
सोलिङ चाहिँ किन यस्तो
कि।
भत्कायो
बनाइदियो?
यो
यहाँको चाहिँ निकालेनन्?
यहाँको चाहिँ निकालेन,
ए यहाँको चाहिँ निकालेनन्।
निकाल्न भ्याएनन्, भ्याएनन्,
त्यहाँदेखि उता निकाले, त्यहाँदेखि वरपर उता निकाले, देखिराख्नु भएको छ नि।
यहाँको चाहिँ यसले गर्दा निकालेनन् क्या। यो हेर्नु न, यो पहिरो बग्छ भनेर।
भिड लड्छ भनेर
ए यो भिर लड्छ भनेर?
हजुर,
ए यो के व्यक्तिगत जग्गा बारी परेर होला कि के?
व्यक्तिगत यो चाहिँ हाम्रो हरि सरको जग्गा हो होइन, अनि अलिक बगुवा भएर चाहिँ यो चाहिँ हामीले नदिएको, यो निकाल्न नदिएको होइन।
ए ए ए अँ ए यो चाहिँ छोड्या हो। अँ ए अँ
लास्टमा चाहिँ
यो मौका मिलेको भए निकाल्ने नै हो,
निकाल्थे नि,
निकाले,
अँ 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 अँ
मौका मिलेको थियो निकाल्ने हो, तर यहाँको स्थानीयले आवाज दिन्छ यहाँनिर अब पहिरो जान्छ ननिकाल्नुहोस्
भ्याएनन्, हतार हिँडे, पैसा फोरे।
अनि हामीले नदिएको, यस्तो
भन्दा ननिक्लेको हो।
ए
बगुवा हो, जोखिम ठाउँ हो, बर्खाको समय हो भनेर चाहिँ हामीले नदिएको।
दर्शक महानुभावहरू, यो जुन गिटी र बालुवा यहाँ थुपारिएको अवस्था देख्न सकिन्छ, यो गिटी र बालुवा चाहिँ जुन त्यो निर्माणाधीन सडक छ विवादित रहेको, त्यो सडक निर्माणको लागि भनेर यहाँनिर थुपारेको जानकारी प्राप्त भएको छ। तथापि पनि त्यो सडक चाहिँ विवादका कारण निर्माण हुन नसकेको र स्थानीयहरू आक्रोशित भएको अवस्था तपाईँहरूलाई मैले जानकारी गराएँ। अब यो यहाँ मात्रै होइन, यहाँ माथितिर पनि थुपारिएको अवस्था तपाईँहरूलाई म देखाउँछु। र बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है, बाटो यस्तो अवस्थामा छ र यो बाटो बन्न सकेन। र स्थानीय नागरिकहरूले जुन कुरा जानकारी गराइराख्नु भएको थियो, पहिले बाटो हिँड्न सहज थियो भने अहिले उहाँहरूले नै श्रमदान गरेर बनाएको बाटो थियो भने अहिले चाहिँ त्यो बाटोको सोलिङहरू सबै उकाएर यस्तो अवस्थामा छ कि बाटो, जब कि प्रत्येक सवारी साधनहरू फस्ने र ठेलेर निकाल्नुपर्ने अवस्था त्यहाँका स्थानीयहरूले जानकारी गराएका छन्। र यसमा जनप्रतिनिधिहरू बीच टसल पैदा भइरहेको छ र टेबल ठोकाठोकको स्थिति सिर्जना भइरहेको छ भने अहिले ठेकेदार चाहिँ यो सडक बनाउन असक्षम भएका कारण उहाँ बाहिरिनु भएको अवस्था यहाँ हामीले तपाईँहरूलाई स्थलगत रिपोर्टिङ गरेर मैले यही सुदाप क्षेत्रमा आएर मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। र तपाईँहरूले यो भिडियो जनशक्ति अनलाइन मिडिया मार्फत हेरिराख्नु भएको होला। अहिले म स्थलगत यहाँ रिपोर्टिङमा रहेको छु।
हालसम्मको उपलब्ध तथ्यका अनुसार तयार पारिएको सामग्री यति नै रहेको छ। यसैसाथ संलग्न समाचारहरू पुनः बाँकी न्युज बुलेटिन मार्फत प्रसारण हुने नै छन्। तबसम्मको लागि आजको प्रसारित न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। तबसम्मको लागि म प्रस्तोता सागर पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।